इलेक्ट्रोस्ट्याटिक्स पढिरहेछौँ है। हिजो यहाँसम्म डिस्कस गरेको थियो हामी, तिनवटा मात्रै अप्सन भएछ, अप्सन डीमा एउटा कुनै थियो होला जसले अर्थ राखेन होला यहाँ, सो अप्सन छुटेछ एउटा। क्वान्टाइजेसन अफ चार्ज मिन्स होइन, यसले चाहिँ के भन्थ्यो हेर त, चार्जको एउटा मिनिमम पर्मिसेबल, जय श्री राम, एउटा मिनिमम पर्मिसेबल म्याग्निच्युड हुन्छ भन्थ्यो, त्योभन्दा सानो चार्ज चाहिँ पाउन सकिँदैन होइन। सो इको मल्टिपलमा मात्रै हामी कुनै बडीमा चार्ज गर्न सक्छौँ, इको फ्रेक्सनल चार्ज हुँदैन। यही नै हाम्रो क्वान्टाइजेसन अफ चार्ज थियो। Q is equal to plus minus nE। Quantization of charge कसले, यो कन्सेप्ट चाहिँ कसले दिएको थियो? मिलिकनले होइन, जुन तिमी मोडर्न फिजिक्समा योभन्दा डिटेल पढ्छौ, राइट। यहाँसम्म हामी डिस्कस गरेको थियौँ, अगाडि जान्छौँ है त। ओके, अनदर क्वेसन, एउटा सिम्पल क्वेसन छ, थाहा छ सजिलो क्वेसनहरू पनि आउँछ नि इक्जाममा, तिमीलाई थाहा छ पक्कै पनि, सबै क्वेसनहरू गाह्रो आउँदैन, गाह्रो पर्ने चक्करमा फेरि सजिलो क्वेसनहरू नबिगार्नु है। सर भिडियो अपलोड गर्न दिनलाई भनिदिनु, ए गरेको छैन भिडियो अपलोड, हुन्छ हुन्छ म भन्नुला। ओके, क्वेसन पढ त प्लिज, के भन्दैछ? 10 to the power 6 electrons are added to a pith ball, the charge on pith ball will be. त्यतिवटा इलेक्ट्रोनहरू एड गरेर, एकदमै सजिलो क्वेसन, ल ट्राई गरेर त कति हुन्छ, यो पनि मिलाएन भने त समस्या छ है। सो कतिवटा इलेक्ट्रोन एड गरिरहेको छ हेर त, 10 to the power 6 इलेक्ट्रोन्सहरू एड गरिरहेछ। So you know that Q is equal to plus minus nE भन्थ्यो। सो म्याग्निच्युडको हामीलाई कुरा गरिरहेको छैन। सो कतिवटा इलेक्ट्रोनहरू एड गर्यो? 10 to the power 6वटा, 10 to the power 6 times e 1.6 times 10 to the power minus 19, 19 minus 6 minus 19 plus 6 भनेपछि माइनस 13मा आन्सर आउनु पऱ्यो। सो 1.6 into 10 to minus 13, जो चाहिँ अप्सन एमा थियो। कहिलेकाहीँ यस्तो क्वेसनहरू पनि सोध्दो रहेछ है, आउँछ नआउने होइन यस्तो क्वेसनहरू पनि। यसपछि हाम्रो मेजर भनेको यो चार्जमा स्टडी गर्नुपर्ने छ कुलम्स ल, प्रायः धेरैलाई आउँछ होला होइन। कुलम्स लले चाहिँ interaction between two charge particles होइन, दुईवटा चार्ज पार्टिकलहरू बिचको इन्टरेक्सनको एक्सप्रेसन यानि कि म्याग्निच्युड दिने काम गर्छ। एक्सप्रेसन के थियो हाम्रो? F is equal to 1 upon 4 pi epsilon naught, यसलाई केले पनि रिप्रेजेन्ट गर्ने गर्थ्यौँ हामी, Q1 Q2 divided by R square होइन। यो चाहिँ हाम्रो कुलम्स लको एक्सप्रेसन थियो। यो पनि नआउने त हामी कोही पनि छैनौँ होला। F is equal to 1 by 4 pi epsilon naught Q1 Q2 divided by R square. यही ललाई हामी F is equal to K times Q1 Q2 divided by R square लेखेको पनि भेट्छौँ, जहाँ के भनेको एउटा प्रोपोर्सनालिटी कन्सटेन्ट भयो। के को भ्यालु कति हुन्थ्यो याद छ? 9 times 10 to the power 9। हामीले कति लिन्छौँ के को भ्यालु चाहिँ 9 times 10 to the power 9 newton square meter per square coulomb होइन, पर स्क्वायर कुलम। यो चाहिँ जसरी F is equal to G M1 M2 by R स्क्वायरमा जीको भ्यालु चाहिँ newton meter square per kg square हुन्थ्यो, त्यस्तै गरी यहाँनिर के को युनिट चाहिँ newton meter square per square coulomb हुने भयो होइन। F is equal to K this much. Okay, epsilon naught भनेको permittivity of the medium, permittivity भनेको पर्मिट गर्ने होइन। तर यहाँ के देखिरहेको छु हेर त, यो वास्तवमा हेर त पर्मिटिभिटीको बारेमा सायद सेकेन्ड स्लाइडमा छ होला, जस्ट मिनट है त, लेखेको रहन्छ, आउँछ होला पर्मिटिभिटीको बारेमा पछि लेखेको छ, त्यो त्यति बेला डिस्कस गरौँला ल। कुलम्स लको बारेमा के जान्नुपर्ने पोइन्टहरू सुनौँ है त पहिला। Q1 Q2 divide R square, सजिलो, यो त सबलाई आउँछ नि त होइन। F is equal to 1 by 4 pi epsilon naught Q1 Q2 divided by R square. हेर त न्युटोनियन मेकानिक्सले जुन ग्राभिटेसनको लागि एक्सप्रेसन दिन्थ्यो, force of attraction between any two bodies of the universe भन्थ्यो न्युटनले होइन, त्यसले चाहिँ F is equal to G M1 M2 divided by R square यो हुन्थ्यो। यो जहिले पनि अट्र्याक्टिभ नेचरको हुन्थ्यो है, ग्राभिटेसनल फोर्स अट्र्याक्टिभ नेचरको हुन्छ जहिले पनि न्युटनको अनुसार। तर इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ त्यो गर्छ होला विभिन्न, त्यसमा मैले के गर्न सक्ने कुरा रहँदैन है, त्यो टेक्निकल टिमले भिडियो एडिट गर्नुपर्ने होला के होला, त्यो उनीहरूको प्रब्लम होला है, मेरो प्रब्लम रहेन, म भन्छु त्यही पनि आज फेरि एकचोटि है। Okay, FD is equal to G M1 M2 divided by R square, यो इक्वेसनको अनुसार जहिले पनि यो फोर्स भनेको ग्राभिटेसनल फोर्स भनेको जहिले पनि अट्र्याक्टिभ हुन्थ्यो। तर इलेक्ट्रोस्ट्याटिक फोर्स हेर त, इलेक्ट्रोस्ट्याटिक फोर्स त रिपल्सिभ पनि हुनसक्छ नि त, लाइक चार्जहरूको बिचमा रिपेल हुन्छ अनि अनलाइक चार्जहरूको बिचमा अट्र्याक्सन हुन्छ, थाहा छ तिमीलाई। जस्तै हेर त इलेक्ट्रोन र इलेक्ट्रोन हेर्छौ भने यिनीहरू एकअर्कालाई रिपेल गर्छन् है, यिनीहरू एकअर्कालाई रिपेल गर्छन्, टाढा टाढा अवे फोर्स लाग्छ। यो रिजन रिपेल हुनुको रिजन भनेको एक्सचेन्ज अफ फोटोनले गर्दा हो है, एक्सचेन्ज अफ फोटोन, दुईवटा इलेक्ट्रोनको बिचमा फोटोनको एक्सचेन्ज हुन्छ। सो यही फोटोनको एक्सचेन्ज हुने भएको भएर तिनीहरूको बिचमा रिपल्सन हुन्छ। यो किन इलेक्ट्रोनले इलेक्ट्रोनलाई किन रिपेल गर्छ भन्ने बुझिया छ है, इलेक्ट्रोनले इलेक्ट्रोनलाई किन रिपेल गर्छ भन्ने थाहा छ है, because of के अरे लाइक चार्ज होइन कि फिजिकल रिजन थाहा छ नि है तिमीलाई थाहा छ इलेक्ट्रोनले इलेक्ट्रोनलाई किन रिपेल गर्छ? ओके फाइन, आन्सर खै केही पनि टाइप गरेको छैन, मलाई लाग्छ बुझेको छ पक्कै पनि। सो इलेक्ट्रोन र इलेक्ट्रोनको बिचमा एक्सचेन्ज अफ फोटोन हुन्छ। पिई भन्नाले सुनिल फोटोन एक्सचेन्ज लेख्न खोजे हो कि पोटेन्सियल एनर्जी लेख्न खोजेको? ओके, फोटोन एक्सचेन्जले गर्दा। सो त्यही भएको भएर हामी के भन्छौँ भने नि जुन इलेक्ट्रोस्ट्याटिक फोर्स हो नि, जुन इलेक्ट्रोस्ट्याटिक फोर्स हो या त भन इलेक्ट्रोस्ट्याटिक फोर्स जुन भनिरहेछौँ हामी, यो फोर्स लागिरहेछ नि जुन हो, यो इलेक्ट्रोम्याग्नेटिक फोर्स भन्न पनि सक्छौ तिमी, इलेक्ट्रोम्याग्नेटिक फोर्स है त। इलेक्ट्रोम्याग्नेटिक फोर्स हामीसँग चारवटा फोर्सहरू छ, थाहा छ तिमीलाई। चारवटा फोर्सहरूमा के के थियो हेर त, strong interaction, weak interaction, gravitation र इलेक्ट्रोम्याग्नेटिक होइन। सो यो इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सनमा फोटोन एक्सचेन्ज हुन्छ। So electromagnetic force is mediated by photon है, मिडिएटेड बाई फोटोन। यो पार्टिकल फिजिक्समा अलिक डिटेलमा पढ्छौँ, मैले यो इलेक्ट्रोनको केस मात्रै लिएर जान्छु। सो इलेक्ट्रोनले इलेक्ट्रोनलाई रिपेल गर्नुको फोटोनको एक्सचेन्ज भएको रिजनले गर्दा हो। त्यो दुईवटा म्यानले बल एक्सचेन्ज गरेको होला, सुनेको रहेछु त, कहाँनिर सुनेको थियो? मैले पनि प्रायः त्यही इक्जाम्पल दिने गर्छु। ओके, फोटोनको एक्सचेन्ज हुने गर्छ त्यहाँनिर। Okay, electromagnetic interaction is mediated by photon. So gravitation attractive मात्रै हुन्थ्यो होइन। सो इलेक्ट्रोस्ट्याटिक फोर्स रिपल्सिभ पनि हुने भएको भएर प्लस हेर एकदमै न्यानो डाइमेन्सनको केसमा चार्जहरू, चार्ज त न्यानो डाइमेन्सन हो होइन, यो त एकदमै सानो डाइमेन्सनको मेटेरियलहरू हो होइन, अब्जेक्टहरू हो भन न हो, यिनीहरूको बिचमा रिपल्सन पनि हुने भएको भएर इलेक्ट्रोस्ट्याटिक फोर्स ग्राभिटेसनल फोर्सभन्दा एकदमै सिग्निफिकेन्ट हुन्छ। दुईवटा इलेक्ट्रोनको बिचमा हुने इलेक्ट्रोस्ट्याटिक फोर्स ग्राभिटेसनल फोर्सभन्दा एकदमै धेरै हुने भएको भएर रेसियो क्यालकुलेट गर्न दिन्छु म पछि तिमीलाई। हामीले चाहिँ दुईवटा चार्जहरूको इन्टरेक्सनको लागि कुलम्स ल हेर्नुपर्छ, F is equal to 1/4 pi epsilon naught Q1 Q2 divided by R square. र यसमा हेर त यो जुन यो फोर्स छ नि यसको बारेमा केही थाहा पाइराख है त। Force of interaction between two point stationary charges, Coulomb's law apply हुनको लागि पोइन्ट चार्ज जुन हामीले पोइन्ट चार्जहरू स्टडी गरिरहेछौँ तिनीहरू स्टेसनरी हुनुपर्छ, पहिलो पोइन्ट। दोस्रो पोइन्ट भनेको it is valid only for point charge है, यो पोइन्ट चार्जेसहरूको लागि मात्रै भ्यालिड हुन्छ। लार्ज चार्ज मतलब ठुलो सर्फ चार्जहरू छ, यदि कुनै ठुलो डाइमेन्सनमा चार्जहरू डिस्ट्रिब्युट भएको छ भने तिमी कुलम्स ल अप्लाई गर्न पाउँदैनौ, यो पोइन्ट चार्जको लागि मात्रै भ्यालिड हुन्छ। सो रेडियल फोर्स, रेडियल भनेको थाहा छ, जस्तो रेडियल भनेको यो एउटा चार्ज Q1 छ अरे, यो चार्ज Q2 छ अरे, यो दुइटालाई जोड्ने रेडियस भेक्टर यो छ। अब हेर है त, यो रेडियस भेक्टर R हो भने यो जुन अट्र्याक्सन होस् या त रिपल्सन होस्, सेम चार्ज हो भने रिपल्सन हुने भयो होइन। रिपल्सन हुन्छ भने पनि यही आरके अलङमा लाग्छ, यतापट्टि फोर्स लाग्छ होइन। यदि तिनीहरू मैले अपोजिट नेचरको चार्जहरू लिइरहेको छु, let me say this is plus Q1 and this is minus Q2, त्यो बेलामा यिनीहरू बिचको फोर्स अफ अट्र्याक्सन जुन अट्र्याक्टिभ फोर्स हो त्यो पनि यो दुइटालाई जोड्ने रेडियस भेक्टर आरके अलङमा लाग्छ। सो यो जो रेडियल फोर्स हो भन्नुको मिनिङ जुन दुईटा चार्जलाई जोइन गर्ने फोर्स छ नि हो त्यही अलङमा मात्रै यो फोर्स लाग्छ। भन्नुको मिनिङ यो चार्जहरूको बिचको फोर्स चाहिँ यता या त यता कतै लाग्दैन कि यो प्लेनमा या त यो प्लेनमा लाग्दैन, दुईटा चार्जलाई जोड्ने लाइनतिर मात्रै एक्ट गर्ने भएको भएर यो फोर्सलाई हामी रेडियल फोर्स भन्छौँ। So Coulomb interaction is a radial force होइन, रेडियस भेक्टरतिर एक्ट गर्छ भन्न खोजेको। त्यस्तै गरी हेर त, it obeys inverse square law. Inverse square law भनेर थाहा छ है, inverse square law, inverse square law. Inverse square भनेको जस्तो यो रेसिप्रोकलमा इन्भर्स छ नि, जसको जस्तो ग्राभिटेसनल फोर्स हेर्छु भने पनि FG is equal to कति हुन्थ्यो, 1 upon sorry G M1 M2 divided by R square हुन्थ्यो। त्यस्तै गरी म्याग्नेटिक फोर्स हेर्छौ भने दुईवटा पोलहरूको बिचमा फोर्स म्याग्नेटिक हेर्छौ भने पनि mu naught upon 4 pi दुईवटाको pole strength M1 into M2 divided by R square हुन्थ्यो। यो त square of the distance of their separation छ नि त। यस्तो ल अबे गर्ने जुन नेचुरल फोर्सहरू हो तिनीहरूलाई हामी inverse they obey inverse square law होइन, they obey yeah it obeys भने यसको लागि भन्छौँ भने they obey inverse square law, inverse square law मतलब square of the distance between them भनिन्छ नि त। इन्भर्स स्क्वायर ल अबे गर्छ। इन्भर्स स्क्वायर ल अबे गर्ने फोर्सहरू कन्जर्भेटिभ नेचरको हुन्छ है। इन्भर्स स्क्वायर ल अबे गर्ने जति पनि फोर्सहरू छन् they are conservative in nature. So electrostatic force आफैमा कस्तो फोर्स हो त, they are conservative in nature. So electrostatic force चाहिँ एउटा कन्जर्भेटिभ नेचरको फोर्स हो। यो फोर्सको बारेमा पहिला यति कुरा तिमी जान्नु पर्यो। त्यो इन्टरेक्सन होइन नि इल्युमिनेन्स सुनिल, इन्टरेक्सन भनेको फोर्सको कुरा गरेको हो नि त, इल्युमिनेन्स भनेको त फोर्स त होइन नि, इन्टेन्सिटीको मेजर हो नि त त्यो त। जुन जुन फोर्सहरूमा चाहिँ एक्जर्ट गर्ने फोर्समा कि एउटाले अर्कोलाई एक्जर्ट गर्ने फोर्समा चाहिँ जहाँनिर इन्भर्स स्क्वायर ल हुन्छ तिनीहरूले, के अरे स्क्वायर अफ the inverse हुन्छ तिनीहरू चाहिँ कन्जर्भेटिभ नेचरको।
अनि यदि यसको भेक्टर फर्म लानु पर्यो भने हेर है त, यो फोर्सहरूको लागि भेक्टर फर्ममा एक्सप्रेस गर्नु पर्यो भने अहिलेसम्म मैले सोधेको त भेटेको छैन भेक्टर फर्म, तर भेक्टर फर्म सोध्यो भने जस्तो हेर त मानिलिऊ यहाँ हेर है त, भेक्टर फर्मको लागि एउटा थोरै यो पनि कन्सेप्ट बनाइराख नि त। एउटा फोर्स मानिलिऊ यहाँ Q1 भन्ने चार्ज छ जो चाहिँ रेडियस भेक्टर R1मा छ। अर्को Q2 भन्ने फोर्स ल्याऊ तिमी मानिलिऊ, यो तिम्रो रेडियस भेक्टर R2मा छ। यो तिम्रो R1 भयो, यो चाहिँ तिम्रो R2 भयो, यो ओरिजिन छ। त्यसो भने हेर त, यो जुन सेपरेसन छ नि, यो जुन डिस्टेन्स छ नि, यो डिस्टेन्स मैले के लेख्न सक्छु हेर त, यो एक्स भनौँ न यसलाई, यो डिस्टेन्सलाई मैले एक्स माने। So R1 vector plus x vector is equal to R2 vector भन्न पाउँछु। हेर त, R1 vector plus x vector is equal to R2 vector भयो नि त, बुझ्छौ है। हेर त, this plus this is equal to this. त्यसो भने x vector is equal to कति हुँदो रहेछ, R2 vector minus R1 vector. यो एक्स भेक्टरको एक्सप्रेसन कति रहेछ हेर त, R2 vector minus R1 vector हो। Force exerted, force on second charge due to first charge is equal to 1/4 pi epsilon naught, के को ठाउँमा के नै भयो, बुझ्छौ है। Q1 Q2 upon R square हो नि, Q1 into Q2 into Q1 Q2 upon R स्क्वायरलाई हेर त, यसको क्याप हुनु पर्यो, अपन are square भनेको कति, R2 minus R1 भेक्टरको म्याग्निच्युडको स्क्वायर हैन, यसको म्याग्निच्युडको स्क्वायर, बुझ्छौ है, यसको म्याग्निच्युडको स्क्वायर इन्टु डिरेक्सनको लागि के गर्नु पर्यो, R2 minus R1 को क्याप हुनु पर्यो, यो भेक्टरको क्याप हुनु पर्यो, किनकि रेडियल भेक्टर हो नि त, रेडियल भेक्टर हो भने त दुईवटा लाइन जोड्नेतिर एक्ट गर्नु पर्यो, यतै एक्ट गर्नु पर्यो नि त त्यो फोर्स, त्यो भएको भएर मैले यसको लागि क्याप दिएको। तिमीलाई थाहा छ होला, जस्तो I cap भनेको एक्स भेक्टरको अलङको डिरेक्सनको कुनै एउटा भेक्टर हो भने हामीले के भन्थ्यौँ हेर त, युनिट भेक्टर भनेको वास्तवमा A cap is equal to A vector upon त्यसको म्याग्निच्युड हो नि त, यही हो कि होइन? यस्तो त डिरेक्सन मात्रै दिने काम गर्छ, युनिट भेक्टर त बुझिया छ है राम्ररी, युनिट भेक्टर बुझ्छौ नि है। त्यसो भने F21लाई लेखौँ है त, मैले यहाँनिर लेख्छु, अलिक अर्को इङ्क युज गरेर लेख्छु, तिमीलाई क्लियर होला। So F21 is equal to कति हुने भएर F21 vector, अब त्यो भेक्टरमा गए त भेक्टर फर्ममा लेख्छौ भने is equal to के छँदैछ Q1 into Q2, अनि माथिपट्टि R2 minus R1लाई मैले क्यापलाई कसरी लेख्न सक्छु हेर त, क्याप भनेको के हो त, त्यो भेक्टर अपन त्यसको म्याग्निच्युड गर्दाखेरि R2 vector minus R1 vector whole upon R2 minus R1 भेक्टरको म्याग्निच्युडको cube हुनु पर्यो। हो, यो चाहिँ कुलम लको लागि भेक्टर एक्सप्रेसन हो, बुझ्छौ? त्यसरी F12 गर्छौ भने R1 minus R2 divided by R1 minus R2 भेक्टरको cube use गर्नु पर्यो, भेक्टर फर्ममा कन्भर्ट गरेको। यो त फोर्स त भेक्टर क्वान्टिटी हो नि त यार। सो यदि तिमीलाई केही गरी हेर त, दुईवटा फोर्सहरू यहाँ र यहाँ राखेको छ, ओरिजिनमा छन्, रेडियस भेक्टर R1 र R2 छ, तिनीहरू बिचको फोर्स अफ इन्टरेक्सन कति हुन्छ भनेर सोध्यो भने यो लेख्नु पर्यो भेक्टर एक्सप्रेसनमा चाहिँ, सकिन्छ है। ओके, अगाडि जाँदा हुन्छ, फाइन। एउटा क्वेसन चाहिँ हेरौँ त, ल पढौँ त, केही एमसिक्यूहरू आउँछ, त्यो एमसिक्यूले कन्सेप्टलाई क्लियर गर्दै जान्छ। Midway between two equal and similar charges we place a third equal and similar charge. Which of the following statement is correct भन्दैछ। The third charge experiences a net force inclined to the line joining the charges. The third charge is in stable equilibrium. The third charge is in unstable equilibrium. The third charge experiences a net force perpendicular to the line joining the charges. के हुन्छ होला, यसो लजिक लगाउ त। राहुल भेरी गुड, यसो लजिक लगाऊ, तिमीले कम्तीमा आफूले सोचेर केही आन्सर दियौ भने अनि मैले त्यसैलाई इलाबोरेट गर्दै गर्दा तिमीलाई सजिलो हुन्छ नि त एक्सप्लेन गर्नलाई पछि होइन। कम्तीमा आफ्नो दिमागले के सोचिरहेको हुन्छ त्यो कुरा चाहिँ राम्रोसँग बुझ्नु है, पहिला त्यो बुझेर एउटा अप्सन ल्याऊ, अनि त्यसपछि बल्ल आफूले दिएको अप्सन मिल्यो मिलेन, म कति कन्सेप्टमा क्लियर थिएँ भन्ने थाहा हुन्छ। ओके ठिक छ, विपिन, साहद, एलिना, मैले रेस्पोन्स धेरैजनाको पाएको थिएँ। यसमा थोरै कुरा गरौँ है त। जस्तो मानिलियो अहिले न्युट्रल पोइन्टको मैले न्युमेरिकल पनि ल्याएको छु, त्यति बेला पनि डिस्कस गर्छौँ, तर त्योभन्दा अगाडि हेर त, जस्तो स्टेबल इक्विलिब्रियम र अनस्टेबल इक्विलिब्रियम हुन त तिमी मेकानिक्समा पढ्छौ यो टपिक। जस्तो अब्जेक्ट स्टेबल इक्विलिब्रियममा हुनको लागि net force acting on the body कति हुनुपर्छ, जेरो हुनुपर्छ होइन। नेट फोर्स अब्जेक्टमा एक्ट हुने जेरो हुनु पर्यो होइन, एउटा पोजिसनमा स्टेबल इक्विलिब्रियममा बस्नको लागि। सो यहाँनिर हेरौँ त के भनिरहेछ, midway between two equal and similar charges. जस्तो यहाँनिर एउटा प्लस क्यू चार्ज छ अरे, यहाँनिर अर्को के छ त प्लस अफ क्यू चार्ज छ।
प्लस अफ क्यू चार्ज छ अर्को, टु इक्वल र इक्वल सिमिलर चार्जेस भनेको छ। इक्वल भनेको म्याग्निच्युड सेम हुने, सिमिलर भन्यो भने हेर इक्वल म्याग्निच्युड सेम हुने, सिमिलर पनि छ भनेको मिनिङ एउटै नेचरको, प्लस छ भने प्लस, माइनस छ भने minus. We place a third charge equal and similar charge. यो बिचमा फेरि हेर त, यो दुईटा जुन लाइन जोड्ने छ यिनीहरूको बिचको रेडियस भेक्टरको जुन लाइन जोड्ने थियो, यो रेडियस भेक्टरको बिचमा एउटा इक्वल चार्ज राखियो अरे, यहाँनिर पनि प्लस क्यू नै राख्यो अरे। अब हेर है त, यो चार्जले यो चार्ज थर्ड चार्जको कुरा गरिरहेछ है, which of the following statement the third charge, third charge, third charge, third charge, सबैमा थर्ड चार्जको कुरा गरिरहेछ, सबैमा थर्ड चार्जको कुरा गरिरहेछ। हेर है, यो एउटा यो थर्ड चार्जको कुरा गरिरहेछ भने यो थर्ड चार्जलाई मात्रै रिफरेन्स लियो, किनकि फर्स्ट र सेकेन्डलाई लियो भने कुरो बिग्रिन्छ। फेरि म आउँछु एकछिनमा, यहाँ भ्रम हुन्छ। जस्तो यो थर्ड चार्ज इक्विलिब्रियममा हुँदै गर्दा यो फर्स्ट र सेकेन्ड पनि इक्विलिब्रियममा हुन्छ त भन्ने कुरा आउँछ, नहुन सक्छ, हुँदैन त्यस्तो। यो थर्ड चार्जको मात्रै कुरा गरिरहेछ। अप्सन हेर त, सबैमा third charge, third charge, third charge, third charge, first charge त भनेको छैन नि त, होइन? थर्ड चार्ज भनेको त तेस्रो मैले इन्ट्रोड्युस गरेको चार्ज, यो चाहिँ थर्ड चार्ज हो। ओके, सो यो र यो बिचमा कुनै एउटा force of attraction F is equal to, F is equal to, हेर त यसको र यसको बिचमा F is equal to K Q Q divided by बिचमा भनेको थियो, यो एक्स हो भने यो पनि एक्स मान, एक्स स्क्वायर होइन। अनि यो दुइटा त सेम नेचरको फोर्स हो, रिपल्सिभ हुनु पर्यो। सो यो फोर्स चाहिँ यतापट्टि लाग्नु पर्यो है, हेर त है, यसले गर्दा यहाँ लाग्ने अवे लाग्नु पर्यो नि त, रिपल्सन भनेको अवे यतापट्टि लाग्यो। सिमिलरली यसले एमा यो चार्जमा हेर त, सेकेन्ड चार्जले यो थर्ड चार्जमा अप्लाई गर्ने फोर्सको म्याग्निच्युड पनि सेम नै आउँछ, because चार्जको म्याग्निच्युड सेम नै छ, डिस्टेन्स पनि सेम नै छ, त्यो दुईटा बिचको, या त रेडियस भेक्टरको म्याग्निच्युड पनि सेम नै छ। त्यसो भने यसले यसलाई एक्जर्ट गर्ने फोर्स पनि इक्वल छ, तर डिरेक्सन यतापट्टि लाग्नुपर्छ, बुझ्छौ? क्लियर छ है? भनेपछि हेर त, यतापट्टि लाग्ने फोर्स जति हो यतापट्टि लाग्ने फोर्स पनि त्यति भयो नि त। मतलब यो प्लस क्यू चार्ज जुन थर्ड चार्ज लेखिरहेको छौँ हामी, जुन थर्ड चार्जको कुरा गरिरहेछौँ, यता F1 force लागिरहेछ भने यतातिर पनि कति फोर्स लागिरहेछ, F1 force लागिरहेछ। सो एउटै लाइनमा दुईवटा फोर्सहरू अपोजिट डिरेक्सनमा एक्ट गर्छ भने समेसन अफ एफ कति हुनु पर्यो भन त? Summation of F is equal to कति हुनु पर्यो? जेरो। कसैलाई डाउट छ? Summation of F is equal to कति हुनु पर्यो त? जेरो हुनु पर्यो। समेसन एफ जेरो हुन्छ भन्नेको मिनिङ त यसमा त फोर्स त लागेन नि त कति पनि। जसले अप्सन डी सेलेक्ट गर्यौ नि, हामी त टिपिकल्ली रङ थियौँ। जसले अप्सन डी सेलेक्ट गरेको छ, एकचोटि पढ्दा के भन्दैछ अहिले, the third charge experiences a net force perpendicular to the line joining the charges रे। यो एउटा चार्ज छ, यो अर्को चार्ज छ, यो थर्ड चार्ज छ, यो पर्पेन्डिकुलर यतापट्टि फोर्स लाग्छ अरे। हेर त, यो फोर्स त रेडियल फोर्स हो नि त। रेडियल फोर्स हो भन्नेको मिनिङ त यो रेडियस भेक्टरले जता जोइन गरिरहेछ त्यही डिरेक्सनमा मात्रै लाग्नुपर्छ नि त। Does not matter the force is interaction is attractive or repulsive, force त यही रेडियस भेक्टरतिर लाग्नु पर्थ्यो। थर्डले त पर्पेन्डिकुलर भनेको छ, पर्पेन्डिकुलर हुनु त चान्स नै हुँदैन थियो। सो अप्सन डीलाई त पहिले रिजेक्ट गर्दा हुन्छ। याद गर्नु, मैले अघि जुन पोइन्टहरू भनेको छु, रेडियल फोर्स हो यो। रेडियल फोर्स भनेको दुईवटा फोर्सलाई जोड्ने लाइनतिर मात्रै एक्ट गर्छ, यताउता जाँदैन। Clear? Okay, so F is equal to के, फेरि दुईवटा सिस्टम छ भने फरक पर्न सक्छ, त्यसको पनि मैले क्वेसन लिएर आएको छु, वेट गर्दै जाऊ। So summation F is equal to zero भयो, मिनिङ थर्ड चार्जले फोर्स एक्सपिरियन्स गर्दैन, third charge experience net force भएन, अनस्टेबल इक्विलिब्रियमको लागि नेट फोर्स लाग्नु पर्थ्यो, भएन। सो एउटा मात्रै अप्सन कति बचेको थियो हाम्रो? अप्सन बी बचेको थियो। यो क्लियर भयो? जसले सी डी दिएको थियो, एलिना शाह, धेरैजना स्टुडेन्टहरू थियो, एसके फाइन थियो, जेसिका, अञ्जली, सुनिल, तिमीहरूले बुझ्यो कि बुझेन यो क्वेसनको सल्युसन भन त? बुझ्छ है। इक्वल फोर्स हेर न, यो चार्जमा त इक्वल फोर्स यता र यतापट्टि लागिरहेछ नि त, होइन? यसले जति फोर्स लगाइरहेछ यसले पनि त्यति फोर्स लगाउनु परेन यार, इक्वल चार्ज हुन्, इक्वल डिस्टेन्स छ भनेपछि यसको र यसको रिपल्सन यता लायो, यो फोर्स र यो फोर्सको रिपल्सन यता लायो, एउटै फोर्सलाई एउटै पोइन्टमा यता 2 न्युटन फोर्स लागिरहेछ, यतापट्टि 2 न्युटन फोर्स लागिरहेछ, रिजल्टेन्ट त जेरो भएन, भेक्टरको रिजल्टेन्ट त जेरो हुनु पऱ्यो नि त, त्यही त हो। त्यो भन्दै गर्दा है त, त्यो भन्दै गर्दा मैले यसमा थोरै चेन्ज गर्छु है त। यो फर्स्ट चार्ज जुन छ नि, फर्स्ट चार्ज चाहिँ ओके नलेखौँ, यसलाई मैले लेखेन, बाहिर लेख्छु। हेर त, त्यो जस्तो त्यो फर्स्ट चार्ज जुन हामी काउन्ट गरिरहेछौँ नि, यो फर्स्ट चार्ज चाहिँ इक्विलिब्रियममा हुन्छ कि हुँदैन होला? फेरि फर्स्ट चार्जमा नेट फोर्स लाग्छ कि लाग्दैन होला? यो थर्ड चार्ज त इक्विलिब्रियममा छ अरे होइन, यो प्लस क्यू, यो पनि प्लस क्यू छ, कन्सेप्ट बनाऊ है, कन्सेप्ट बनाऊ, यो पनि प्लस क्यू छ। यो त स्टेबल इक्विलिब्रियममा रह्यो किनकि यहाँ र यहाँको फोर्स डिस्टेन्स जति थियो एक्स नै थियो, यहाँ र यहाँको डिस्टेन्स पनि एक्स नै थियो नि त होइन। तर यो फर्स्ट र यो यसमा चाहिँ फोर्स लाग्छ है, फेरि यो चाहिँ स्टेबल इक्विलिब्रियममा बस्ने हो। सो फर्स्ट र सेकेन्ड भनेको भए केस फरक हुन्थ्यो।
थर्ड चार्ज भनेको भएर summation F is equal to 0 भयो। ठिक छ है। यो फर्स्ट र सेकेन्डको लागि एउटा क्वेसन नै छ, हाम्रो टपिकमा आउँछ त्यो। ओके, सिधा क्वेसन प्लिज, सोधेको question. Two charges are placed a certain distance apart. पहिला क्वेसनलाई बुझ के भन्न खोज्दैछ, try to get the theme of the question. Two charges are placed at a certain distance apart. A metallic sheet is placed between them. What will happen to the force between the charges? Option A मा increases, B मा decreases, C मा remains unchanged, D मा may increase or decrease depending upon the nature of material भन्दैछ। ल सोचेर आन्सर देऊ त। हामी के भन्थ्यौँ? Epsilon naught is equal to 8.85 into 10 to the power minus 12 coulomb square per newton per square meter, right? यो भ्यालु त मलाई लाग्छ सबैलाई थाहा छ होला। त्यो युनिट कहाँबाट आयो भन्छौ भने त्यही फोर्सकोबाट, F is equal to 1/4 pi epsilon naught Q1 Q2 R स्क्वायरबाट जज गर्नु, त्यहाँबाट एप्सिलोन नटको यो युनिट चाहिँ इजिली आउने भयो होइन। एकचोटि सुन है त मलाई, यो वास्तवमा पर्मिटिभिटी भनेको कस्तो हो भने नि, यो एउटा चार्ज क्यू छ, यो अर्को चार्ज क्यू छ मानिलिऊ। यहाँबाट केही फिल्ड लाइन्सहरू जान्छ होइन, यहाँबाट केही फिल्ड लाइन्सहरू आउट हुनु पऱ्यो, प्लस चार्ज हो भने यहाँबाट पनि केही फिल्ड लाइन्सहरू आउट हुनु पऱ्यो, राइट? यो फिल्ड लाइन्सहरू आउट हुनु पऱ्यो यदि प्लस चार्ज हो भने है। इलेक्ट्रिक फिल्ड लाइन्सको बारेमा त थाहा छ है, प्लस चार्जबाट इलेक्ट्रिक फिल्ड लाइन्सहरू रेडियल्ली आउटवार्ड, यो पनि रेडियल कन्सेप्ट पनि सोधेको थियो। प्लस चार्जबाट फिल्ड लाइन्सहरू रेडियल्ली आउटवार्ड, धनीले दिने हो गरिबले लिने हो नि त, धनीले त दिने हो, सो प्लस भनेको त धनी चार्ज हो होइन, त्यही भएर उसले चाहिँ दिन्छ, मतलब इलेक्ट्रिक फिल्ड लाइन्सहरू रेडियली बाहिर निस्क्यो। माइनस चार्जको लागि इलेक्ट्रिक फिल्ड लाइन्सहरू रेडियली इनवार्ड आयो। डिटेल इलेक्ट्रिक फिल्ड पढ्दा पनि डिस्कस हुन्छ, यति चाहिँ याद गर न अहिले। रेडियली इनवार्ड सोधा क्वेसन छ, यो पनि हेर्नु मोड्युलमा भेट्छौ, यो त हाम्रै क्वेसन ब्याङ्कमा पनि भेट्छौ, एपमा पनि। सो प्लसबाट रेडियल्ली आउटवार्ड इलेक्ट्रिक फिल्ड लाइन्सहरू जान्थ्यो, माइनसबाट रेडियल्ली इनवार्ड। यसरी सम्झ, प्लस भनेको धनी, धनीले दिने हो, माइनस भनेको ऋणी या त गरिब भन, जसरी भन, त्यसले एक्सेप्ट गर्ने हो। अब हेर त, जस्तो यो चार्जहरूको बिचमा यो जस्तो ग्राभिटेसनल फोर्स र कुलम फोर्सको एउटा अर्को सिग्निफिकेन्ट डिफरेन्स के हो भने नि, ग्राभिटेसनल फोर्सको तिमीले प्रपर्टी पढ्दै गर्दा gravitational force between two object is not affected by the intervening medium भनेर पढ्छौ है। एउटा ओन्ली अट्र्याक्टिभ त भनिसक्यौँ अघि, यो त अट्र्याक्टिभ अर रिपल्सिभ हुन्छ। अर्को भनेको हेर त, ग्राभिटेसनल फोर्स चाहिँ it is independent of the intervening medium भनेर पढ्थ्यौँ नि त हामी, मतलब त्यो दुईवटा अब्जेक्टको बिचमा कुन मिडियम छ भन्ने कुरामा डिपेन्ड गर्दैन। फर इक्जाम्पल सन र अर्थको बिचमा जति फोर्स अफ इन्टरेक्सन छ, ग्राभिटेसनको फोर्स अफ अट्र्याक्सन छ, कुनै मिडियम ल्याएर बिचमा राखिदिन्छौ भने पनि सन र अर्थको ग्राभिटेसनल फोर्समा केही पनि फरक पर्दैन। सो ग्राभिटेसनल फोर्स इन्टरभेनिङ मिडियममा डिपेन्ड गर्दैन। तर इलेक्ट्रोस्ट्याटिक्स हेर्दै गर्दा एफ is equal to, हामीले स्पेस र भ्याक्युम छ भने 1/4 pi epsilon naught use गर्थ्यौँ, अदरवाइज एप्सोलुन युज गर्नु पर्यो, Q1 Q2 divided by R square छ, राइट? यो भनेको नि हेर त, यो भनेको मिडियमले यो जुन एप्सोलुन युज गरिरहेको छु नि, पर्मिटिभिटी जुन युज गरिरहेको छु नि मैले, त्यो मिनिङ के हो भने नि, यहाँबाट जस्तो यहाँबाट यहाँसम्म फिल्ड लाइन पुग्यो भने मात्रै, जस्तो यहाँबाट जुन लाइन अफ फोर्सहरू निस्किरहेछ, म चाहिँ फिल्ड लाइन्स भन्छु, यहाँबाट जति फिल्ड लाइन्सहरू निस्किरहेछ हो यहाँसम्म कति फिल्ड लाइन्स पुग्छन्, या त यहाँबाट निस्केको फिल्ड लाइन्सको इफेक्ट यहाँसम्म कति पुग्छ त, हो त्यही कुराले डिटरमाइन गर्ने हो नि त फोर्स भनेको त वास्तवमा। हेर न, यो फिल्ड लाइनको इन्ट्रेक्सनले गर्दा फोर्स जेनेरेट हुने हो नि त वास्तवमा। त्यसो भने मलाई सुन त, हो यो बिचमा कुनै मिडियम छ भने त्यो मिडियमले जति ब्लक गर्छ नि यो फिल्ड लाइनको पासेसलाई, या त फिल्ड लाइन पेनिट्रेट गर्नलाई जति ब्लक गर्छ नि, हो त्यही ब्लकको मेजरमेन्ट भनेको पर्मिटिभिटी हो कि। सिम्पल ल्याङ्ग्वेजमा बुझ्दा नाम त पर्मिट छ, पर्मिट भनेको त अलाउ गर्ने हो नि त खासमा। रोड पर्मिट लेखेको हुन्छ नि ट्रकतिर, देखेको छौ? पर्मिट भनेको त वास्तवमा अलाउ गर्ने हो हैन। तर यहाँ त के छ हेर त, हाम्रो केसमा चाहिँ जुन पर्मिटिभिटी छ त्यसले चाहिँ मेजर कति ब्लक गर्छ भन्ने कुराको मेजरमेन्ट हो। त्यसमा त्यो ब्लकेज नबनेर पर्मिटिभिटी किन भने होला भने नि, ब्लक गरे पनि सर्टेन त पास हुन अलाउ गरिरहेछ नि त हैन, सर्टेन त पास हुन अलाउ गरिरहेछ नि त हैन। त्यही सेन्समा चाहिँ यसको नाम चाहिँ ब्लकेज नराखेर यसको नाम चाहिँ पर्मिटिभिटी राखियो, पर्मिट गर्ने भनेर राखियो। खासमा यो ब्लकेज हो। त्यही रिजनले गर्दा त हेर न यो इन्भर्स रिलेसनमा छ नि, जति धेरै ब्लकेज फोर्सको इफेक्ट त त्यति घट्नु पर्यो नि त। अब कन्सेप्ट क्लियर भयो? हेर त, नाम चाहिँ के छ यसको, पर्मिट गर्ने, पर्मिट भनेको त अलाउ गर्ने हैन।
अलाउ गर्नु भन्नुको मिनिङ कति चाहिँ अलाउ गर्छ त? यहाँ क्लियरली देखिरहेछौ, एप्सुलुनको भ्यालु बढ्दै गर्दा फोर्सको भ्यालु घट्छ भन्नुको मिनिङ एप्सुलुनको भ्यालु बढ्यो भन्नुको मिनिङ यहाँबाट पास हुने फिल्ड लाइन्सको म्याग्निच्युड त घट्यो कि घटेन भन त? घट्नु पर्यो नि त। हो, exactly high value of permittivity जसको हुन्छ उसले धेरै ब्लक गर्ने हो। नाम चाहिँ पर्मिटिभिटी छ तर यो ब्लकेज हो। म्याग्नेटिजममा ठ्याक्कै उल्टो हुन्छ फेरि। म्याग्नेटिजममा चाहिँ कति अलाउ गर्छ भन्ने कुराको मेजरमेन्ट हो फिल्ड लाइनहरू पास हुनलाई। त्यो भएर म्याग्नेटिजमको हरेक केसमा force is perpendicular to, sorry, directly proportional to mu naught हुन्छ। तिमी बी is equal to हेर त, जस्तो B is equal to mu naught NI by twice A, NI by twice A भन, या त B is equal to something expression. यो बी भन्ने फ्याक्टर चाहिँ म्यु नटसँग या त म्युसँग डाइरेक्टली प्रोपोर्सन थियो नि उतातिर, तर यहाँ चाहिँ उल्टो हुन्छ कि। हो, हाई भ्यालु अफ पर्मिटिभिटी भनेको हाई ब्लकेज हो फिल्ड लाइन्सको या त इलेक्ट्रिक फिल्डको सेटअपमा, इलेक्ट्रिक फिल्डको पासेजमा हो। त्यही भएको भएर त हेर त, यो एप्सुलोनको भ्यालु बढ्यो भने, एप्सुलोनको भ्यालु बढ्यो भने फोर्सको भ्यालु चाहिँ घट्छ कि दुईवटा चार्जको बिचमा। अब क्लियर भयो? वान बाई एप्सुलोन भनेको वास्तवमा ब्लकेजको मेजरमेन्ट हो। यसरी बुझ्यो भने सजिलो होला। ओके, त्यसो भने हेरौँ है त। हो, यो ब्लकेज सबैभन्दा कम नै, एकदमै कमन सेन्स लगाऊ त, सबैभन्दा कम ब्लकेज त एयरले गर्ने भयो नि त। एयर अर भ्याकुम छ भने, एयर अर भ्याकुम छ भने जस्तै हेर्दा यो दुईवटा चार्ज छ मानिलियो, यो एउटा क्यू चार्ज छ, यहाँबाट फिल्ड लाइन्सहरू निस्किँदैछ। ओके, यहाँ एउटा कुनै चार्ज छ, यहाँबाट फिल्ड लाइन्सहरू निस्किँदैछ, यहाँ कुनै एउटा अर्को चार्ज छ होइन, यहाँबाट यसरी फिल्ड लाइनहरू पास हुन खोज्दैछ। यो बिच डेफिनेटली यहाँ एयर भयो भने त सबैभन्दा धेरै फिल्ड लाइनहरू पास हुने भयो कि भएन? कुनै मैले मिडियम इन्ट्रोड्युस गर्छु भने त, कुनै मिडियम इन्ट्रोड्युस गर्ने बित्तिकै के हुन्छ होला भन त? ओके, यहाँसम्म ठिक छ है। ओके, अब अगाडि जाउँ है त। त्यसो भने यहाँ हेर त, मतलब हेर त, त्यसो भने सबैभन्दा कम ब्लकेज कसले अफर गर्यो? एयरले हो। त्यही भएर एयर अर भ्याकुमको जुन भ्यालु हो नि, त्यो भनेको मिनिमम पर्मिटिभिटी हो कि। सबैभन्दा कम ब्लकेज त उसले गर्यो नि त। अब एयर अर भ्याकुम, जस्तो यहाँ एयर छ, बिचमा कुनै एयर छ या त भिएसिडब्लुएम भ्याक्युम छ भनेपछि फिल्ड लाइन अलिक रिलेटिभली इजिली पास हुन सक्ने भयो। त्यो बेलामा F is equal to 1 by 4 pi epsilon naught use गऱ्यौँ हामी, Q1 Q2 divided by R square गऱ्यौँ। अब मैले यो बिचमा कुनै मिडियम भरेँ, हेर त कुनै मिडियम भरिदिएँ। ल अब भन त, यो ब्लकेजको भ्यालु त बढ्यो कि बढेन यहाँनिर? हमेसा एप्सोलुन is, अब त मैले यहाँ कुनै मिडियम छ भने त्यही फोर्सको एक्सप्रेसन मैले F is equal to 1 by 4 pi epsilon Q1 Q2 divided by R square use गर्नु पऱ्यो नि त। हो, यो एप्सोलुनको एप्सोलुन नटमा एकदमै कन्फ्युजन हुन्छ स्टुडेन्टलाई, सायद अब बुझ्यो होला। र त अब फिल्ड लाइन यो केस फर्स्टमा इजिली फिल्ड लाइन्सहरू पास हुन्छन् होला कि केस सेकेन्डमा इजिली फिल्ड लाइन्सहरू पास हुन्छन् होला? What do think? Case फर्स्टमा धेरै फिल्ड लाइनहरू पास हुन्छ किन यहाँ त ब्लकेज छ, वर्क डन गरेर मात्रै फिल्ड लाइन्सहरू पास हुन पाउने हो। हो, त्यही रिजनले गर्दा हेर तिमी कुनै मिडियम इन्ट्रोड्युस गर्छौ भने ब्लकेज बढ्यो, मतलब एप्सुलनको भ्यालु बढ्यो, Q1 र Q2 त सेम छ, आर पनि सेम छ, एप्सुलन बढ्छ भन्नुको मिनिङ फोर्स के गर्नुपर्छ त? इसेन्सियल्ली घट्नुपर्छ। हो, त्यो माथि कतिजनाले उल्टो आन्सर दिएको थियौँ। So remember that the minimum possible value of permittivity is the free space of permittivity of free space or the vacuum, and if some medium is introduced between the two charges, blockage बढ्यो, त्यो पर्मिट गर्ने पनि ब्लकेज भन्दा सम्झिँदा हुन्छ कि ब्लकेज बढ्यो, एप्सुलनको भ्यालु बढ्यो, एप्सुलनको भ्यालु बढ्ने बित्तिकै फोर्सको भ्यालु घट्यो। Okay, two charges are placed certain distance apart अब मेटालिक सिट, दुईवटा चार्जहरू या टाढा टाढा एउटा सर्टेन डिस्टेन्स अपार्ट राखेको थियो अरे, केही बिचमा कुनै मिडियम छैन किनकि मिडियमको बारेमा बोलेको छैन उसले। अब metallic sheet is placed between them, अब यहाँ मेटालिक सिट प्लेस गरियो अरे भनेपछि त्यो मेटालिक सिटलाई इलेक्ट्रिफाइड गर्दै पास हुनु पर्थ्यो फिल्ड लाइनहरू। What happen to the force between them भनेको छ। सो फोर्स के हुनु पर्दो रहेछ? Option B is the correct answer. सायद बुझ्यो होला है यहाँ अप्सनहरू आन्सरहरू चाहिँ के के आएको थियो अघि, एकचोटि हेरौँ है त। Okay, decreases, D may increase or decrease. Okay, Seema remains unchange. हेर त, रिमेन्स अनचेन्ज त भएन, त्यो एलिना पनि रिमेन्स अनचेन्जमा थियो। ग्राभिटेसनल भएको भए रिमेन्स अनचेन्ज हुन्थ्यो। एलिना बुझ्छौ तिमी अब? जसले सी अप्सन एलिना मिलन बुझ्छौ है, मिडियममा डिपेन्ड गर्छ है, दुईवटा मिडियममा त्यो दुईवटा चार्ज बिचको मिडियममा डिपेन्ड गर्छ इलेक्ट्रोस्ट्याटिक फोर्स। यहीँनिर ग्राभिटेसनल फोर्स भनेको भए त्यो बिचको इन्टरभेनिङ मिडियममा डिपेन्ड गर्दैन थियो। अनि सबैभन्दा एप्सोलुनको पर्मिटिभिटीको सबैभन्दा कम भ्यालु चाहिँ के को हुँदो रहेछ? एयरको हुँदो रहेछ। त्यो कुनै पनि मिडियमको लागि अरू भ्यालु चाहिँ त्योभन्दा धेरै हुन्छ।
जुनसुकै मिडियम राखे पनि। यता जुन मेटालिक सिट नै राखिरहेछ, बुझ्यो है। डज भेलोसिटी अफ, जस्तो हेर्दा सुनेर यस्तो छ, जस्तो भेलोसिटी भनेको काइनेटिक एनर्जी भयो, right? Kinetic energy EV is equal to कति छ? पोटेन्सियल भनेको हाफ एमभी स्क्वायर छ। अब पोटेन्सियलमा डिस्टर्बेन्स छ भने यो चार्ज त सेम हो हैन, मिडियम कस्तो मिडियम हो, पोटेन्सियलमा डिस्टर्बेन्स छ भने भेलोसिटीमा पनि डिस्टर्बेन्स छ। पोटेन्सियललाई सपोर्ट गर्छ भने भेलोसिटी बढ्दै जाने होला। फिल्डमा, इलेक्ट्रिक फिल्डमा पठाइरहेको छौ भने त्यो त इलेक्ट्रिक फिल्डमा छ कि विदाउट फिल्डमा छ भन्ने कुरामा डिपेन्ड गर्छ है। ओके, सो क्वेसन पढाउ त। यो क्वेसन जुन मैले अघि भनेको थिएँ नि, जुन फर्स्ट चार्ज इक्विलिब्रियममा बस्छ कि बस्दैन भन्ने थियो नि, हो त्यो क्वेसनको लागि यो कन्सेप्ट चाहिन्छ है। ल एकचोटि क्वेसन पढाउँदा के भन्दैछ? फाइन, आन्सर दिइसकेको छु धेरैजनाले, मतलब यो क्वेसन पहिला प्र्याक्टिस गरिसकेको क्वेसन हो, राइट? साहत, सुनिल, एसके, ठिक छ ठिक छ। Net force on every charge should be zero. Okay, fine fine fine, very good. Okay, सायद प्र्याक्टिस गरेको क्वेसन थियो होला। म त्यो थोरै आन्सर, थोरै टास्क लिएर जान्छु होला, किन यो अगाडिको जुन हामीले त्यो थर्ड चार्जमा कति, थर्ड चार्ज चाहिँ कुन स्टेटमा बस्छ भन्ने केससँग यो क्वेसनलाई रिलेट गरिदियो भने अब त्यसपछि कन्फ्युजन रहँदैन। A charge Q is placed at the center of the line joining two equal charges Q. यो एउटा चार्ज Q छ, यो अर्को चार्ज Q छ हैन। यो बिचमा चाहिँ ठ्याक्कै मिडवेमा मानिलियो यहाँबाट यता पनि x distance टाढा छ होला, x distance, यहाँबाट यहाँसम्म पनि x distance टाढा छ होला है। यहाँ एउटा सेम चार्जको एउटा कुनै चार्ज राखिरहेछ, Q charge राखिरहेछ। Q त अटोमेटिक नेट फोर्स, Qमा लाग्ने अटोमेटिक नेट फोर्स जेरो छ, इक्विलिब्रियममा छ, स्टेबल इक्विलिब्रियममा छ, किनकि हेर त यसले यसमा लाग्ने सेम चार्ज हो भने प्लस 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 लिँदै मानिलियो सेम चार्ज हो यो दुइटाको नेचर। सो यसले यसलाई रिपल्सिभ यता जति छ, यसको यता पनि रिपल्सिभ त्यति नै छ। सो बिचको चार्ज त अटोमेटिक इक्विलिब्रियममा छ, केही मतलब भएन, राइट? बिचको चार्जलाई हामी कन्सिडर गर्नु परेन। तर यो चार्ज जुन छ नि, हेर त यो चार्ज जुन छ नि, यसको दुईवटा चार्जले गर्दा इन्टरेक्सन छ, एउटा योसँग एउटा योसँग, सुपर इम्पोजिसन प्रिन्सिपल, दुईटाको छुट्टा छुट्टै हेर्नु पर्यो तिमी। अब यो प्लस क्यू र प्लस क्यू हो भने यहाँ हेर है त, यो दुईटा बिचको इन्टरेक्सन कति छ? सो मैले यसलाई यो इन्टरेक्सनलाई मैले F1 लिन्छु, यो इन्टरेक्सनलाई मैले F2 लिन्छु है त। F1 is equal to 1 by 4 pi epsilon naught Q1 Q2 by R square, Q Q divided by X square, right? Right, यति हुनु पर्यो। सेकेन्डमा F2 is equal to, सेकेन्डको interaction कति छ भन्नु त 1 by 4 pi epsilon naught, यता यसलाई मैले केले रिप्रेजेन्ट गरेको छु, 1 by 4 pi epsilon naught Q1 Q2 by R square भनेको Q1 into Q2 divided by R square भनेको एक्स प्लस एक्सको होल स्क्वायर, 2 एक्सको होल स्क्वायर भनेको 4 एक्स स्क्वायर। त्यसो भने यो जुन नेट फोर्स छ नि, एकछिन वेट गर ल, यो नेट फोर्स छ नि जुन क्यूमा, एफ नेट यहाँ गरेको भए पनि त्यही त भेट्थ्यौ, यसको र यसको इन्टरेक्सन कुरा एउटै हो। F net is equal to यो दुइटालाई जोड्ने कि सबट्र्याक्ट गर्ने, त्यो दुईटा फोर्सलाई जोडिदिने कि सबट्र्याक्ट गरिदिने कि जे गर्दा पनि हुन्छ, किन एड गर्ने? ओके एड गर्ने, ल माने मैले, किन चाहिँ एड गर्ने? Very good, direction resultant. यहाँ हेर त यो पनि प्लस हो, यो पनि प्लस हो, रिपल्सन हुनु पर्यो, सो F1 यतापट्टि छ, अनि यो पनि प्लस हो, यो पनि प्लस हो, फेरि अवे लाग्नु पर्यो, रिपल्सन। यसको र यसको बिचको इन्टरेक्सन पनि यतै छ, सो F1 पनि त्यही डिरेक्सनमा लागिरहेछ, F2 पनि त्यही डिरेक्सनमा लागिरहेछ, सो एउटै डिरेक्सनमा दुईवटा भेक्टर लाग्छ भने त डाइरेक्ट एड गरिदिने हो नि त, ठिक छ, very good. So F net is equal to यो दुइटालाई जोडिदेऊ, K of Q Q divided by X square plus K of Q square divided by 4 X square, 4 X square, right? यति हुनु पर्यो। सो इक्विलिब्रियममा बस्नको लागि यो त अटोमेटिक इक्विलिब्रियममा छ, थर्ड यो बिचको चार्जको लागि त केही प्रब्लम नै भएन, फर्स्ट र सेकेन्डको लागि इन्टरेक्सन भ्यालु त्यही नै आउने हो। नेट फोर्स चाहिँ जिरो हुनुपर्छ, सो यो भनेको हाम्रो जिरो भयो, यो जिरो भयो भने हेर त, यो जिरो हुने बित्तिकै एक्स स्क्वायर एक्स स्क्वायर काटिदिन पायो तिमी, यता गएर गयो, के के पनि कट्यो, यो क्यूले क्यू स्क्वायर पनि कट्यो, क्यूले क्यू स्क्वायर पनि कट्यो, ए यति त्यसो बुझिन्छ होला नि त। त्यसो भने क्यू is equal to हेर त, small Q is equal to कति हुनु पर्दो रहेछ, यता पछाडि जान्छु, minus Q divided by 4, यहाँ कहिलेकाहीँ यो त सजिलो अप्सन दिएको रहेछ, माइनस क्यू बाई 4, अनि अर्को डीमा चाहिँ प्लस क्यू बाई 4 पनि दिन सक्थ्यो कि हो, त्यही भएको भएर मैले यसरी ड्र गरेको अघि, ठिक छ है, बुझिन्छ है। यो चार्जको भ्यालु चाहिँ प्लस क्यू बाई 4 हुनु पर्दो रहेछ। हो, अघिको क्वेसन थियो नि जुन सुरुको, यो बुझियो? प्लिज भन त मलाई, यो बुझ्छौ? यो बुझ्छौ है? ओके, अब सुन है त, जुन अघिको क्वेसन थियो नि, एउटा प्लस चार्ज छ क्यू प्लस क्यू, अर्को चार्ज पनि प्लस क्यू, यो बिचमा पनि प्लस क्यू राखेको थियो, अनि यो चार्ज चाहिँ स्टेबल इक्विलिब्रियममा छ भनेको थियो, हामी इक्विलिब्रियममा थियो भन्थ्यौँ, तर यो चार्ज र यो चार्ज स्टेबल इक्विलिब्रियममा नहुँदो रहेछ, किनकि यो तिनवटै चार्ज स्टेबल इक्विलिब्रियममा हुनको लागि त यहाँ मैले जुन चार्ज राखिरहेको छु नि त्यसको भ्यालु त यो दुईवटा चार्जभन्दा opposite negative of Q divided by 4 हुनुपर्दो रहेछ, अनि मात्रै बल्ल तिनवटा इक्विलिब्रियममा हुँदो रहेछ। त्यही भएर अघिको क्वेसनमा यदि फर्स्ट चार्ज भनेको भए चाहिँ इक्विलिब्रियममा हुँदैन थियो। F1 and F2 कसको कारणले लाग्ने फोर्स भने विपिन कहाँनिर बाबु? जस्तो यो चार्ज क्यूमा यसले पनि फोर्स लाग्छ F1 repulsive, यो पनि प्लस यो पनि प्लस रिपल्सिभ, यसले पनि फोर्स लाग्छ, त्यो दुइटै फोर्स एउटै डिरेक्सनमा भयो, दुइटै रिपल्सिभ, त्यही भएर नेट फोर्स भनेको जोड दिएको के, ए त्यो नेट फोर्स जिरो हुनुपर्छ। त्यही गरेर दुइटैको फोर्सलाई एड्रेस गर्नु पर्यो। प्रिन्सिपल अफ सुपरपोजिसन भन्छ नि त होइन, एउटा नम्बर अफ चार्ज पार्टिकलले एउटा फोर्समा फोर्स लगाउने हो भने, एउटा चार्जमा फोर्स लगाउँछन् भने ती फोर्सहरूको इन्डिभिजुअल फोर्सहरूको भेक्टर सम भनेकै त्यो चार्जमा लाग्ने टोटल फोर्स हो। यो मैले लिएको त भेक्टर सम हो नि त, अहिले हेर्दा पो अल्जेब्रा जस्तो देखिरहेछ त, यस्तो हो नि त। हेर न, दुईवटा फोर्स यतै लगायो भने एफ रिजल्टेन्ट भनेको स्क्वायर रुट अफ कति हुनुपर्छ? रिजल्टेन्ट भनेको फर्मुला याद छ नि, आर भनेको A square plus B square plus twice AB cos theta हुन्थ्यो नि त। सो एफ रिजल्टेन्ट भनेको एफ वानको square A square plus B square F टूको square, vector sum हो नि त खासमा, plus 2AB into cos theta. Cos theta त 0 डिग्री छ नि त, दुईवटा फोर्स त एउटै डिरेक्सनमा लागिरहेको छ नि त, F1 पनि F2 पनि। त्यो यो बनाए कति भएर त square root of F1 square plus F2 square F1 square plus F2 square plus 2 F1 F2 cos 0 भनेको 2 F1 F2 मात्रै बाँकी रह्यो नि त। यो भनेको त ए प्लस बीको होल स्क्वायर भयो नि त, ए प्लस बीको होल स्क्वायरबाट त ए प्लस बी बाहिर निस्क्यो नि त, त्यही भएर F1 र F2लाई डाइरेक्ट जोड्या हो कि। विपिन बुझ्छौ अब? सो एउटै डिरेक्सनमा हो भने डाइरेक्ट जोड्नुको मिनिङ चाहिँ net force on small, A small क्यूमा त अटोमेटिक नेट फोर्स जिरो नै छ, यो निकालिरहनै पर्दैन, किनभने हेर त उति फोर्स यहाँ पनि प्लस क्यू र क्यूको बिचको इन्टरेक्सन हो डिस्टेन्स फिक्स छ, यहाँ पनि प्लस क्यू र प्लस क्यू हो डिस्टेन्स फिक्स छ। यो फोर्स प्लस क्यू र यो क्यूको बिचको फोर्स यता लाग्छ, प्लस क्यू र स्मल क्यूको बिचको फोर्स यतापट्टि लाग्छ, अनि यो फोर्स त अटोमेटिक दुईवटा इक्वल चार्जको बिचमा जुनसुकै चार्ज राख्छौ भने पनि त्यो थर्ड चार्जले फिल गर्ने फोर्स त जिरो हुन्छ, थर्ड चार्जको कुरै होइन होइन। जुन म अघि सुरुमा गरेको क्वेसन थियो नि, त्यो थर्ड चार्ज स्टेबल इक्विलिब्रियममा हुन्छ भन्ने केसमा यो चाहिँ भनेको बाबु तिमीले ओके, थर्ड चार्ज चाहिँ स्टेबल इक्विलिब्रियममै हुन्छ। हामीले चेक गरेको चाहिँ यो फर्स्टको र थर्ड चार्जको लागि चाहिँ यो फर्स्ट र थर्ड पनि इक्विलिब्रियममा हुनलाई यो चार्ज चाहिँ कति हुनुपर्छ भनेर क्यालकुलेट गरे हो कि। If Q is equal to भनेको छ नि त, थर्ड चार्ज चाहिँ डज not matter, तिमी जति राख्छौ भने पनि दुईवटा चार्जको एक्ज्याक्ट बिचमा, दुईवटा सेम चार्जको एक्ज्याक्ट बिचमा यहाँ तिमी जति चार्ज राख्छौ भने पनि थर्ड चार्ज त स्टेबल इक्विलिब्रियममा हुन्छ हो, एक्ज्याक्टली इक्वल सेम चार्ज छ भने। यो सर यो क्वेसनमा नेट पोटेन्सियल एनर्जी पनि जिरो होइन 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 सुनिल, हुँदैन, हुँदैन, पोटेन्सियल जिरो हुँदैन। पोटेन्सियल त यहाँ हेर त, यो पोटेन्सियल र फोर्सको बारेमा यो एउटा स्टुडेन्टलाई यो हमेसाको लफडा आउँदो रहेछ। यहाँ हेर है त, force of attraction between -1 coulomb and +2 coulomb charge कति हुन्छ भन है त, separated by distance of 1 meter. Calculation सजिलो हुनको लागि यदि 1 मिटरको सेपरेसन छ भने अप्सन एमा 1/4 पाई एप्सिलोन not भनेको के भइहाल्यो, के माइनस ट्वाइस के, बीमा ट्वाइस के, कुन चाहिँ अप्सन लिन्छौ होला तिमी भन त? हो एक्ज्याक्टली। हेर त यो फोर्समा त हामी त के गर्ने हो भने नि, फोर्समा त यो प्लस र माइनसले त डिरेक्सन मात्रै एड्रेस गर्ने हो नि त। अब फोर्सको म्याग्निच्युड त यही नै हो। अब यो माइनसको मिनिङ त यिनीहरूको फोर्स यो डिरेक्सनमा लागिरहेछ भन्ने कुरा एक्सप्लेन गर्छ, तर पोटेन्सियलको केसमा पोटेन्सियलको केसमा त के हुन्छ हेर त, यहीँनिर तिमी पोटेन्सियल एड गर्नु पऱ्यो भने त फेरि माइनसलाई माइनस नै लिएर गर्नुपर्छ नि त पोइन्टको लागि त। सो पोटेन्सियलमा चाहिँ पोटेन्सियल जिरो हुनको लागि हेर त, पोटेन्सियल जिरो हुनको लागि जस्तो फोर्समा चाहिँ यो पनि प्लस क्यू, यो पनि प्लस क्यू छ भने यो बिचमा नल पोइन्ट त अप्टेन हुन्छ नि त, तर पोटेन्सियल त जिरो हुँदैन, पोटेन्सियल त एडिसनमा जान्छ। प्लस क्यू र माइनस क्यू भएको भए बल्ल यहाँ बिचको पोटेन्सियल जिरो हुन्थ्यो, किनभने यसले गर्दा हेर न प्लस र प्लस छ भने यसले गर्दा जेनेरेट हुने पोटेन्सियल पनि पोजिटिभ, यसले गर्दा जेनेरेट हुने पोटेन्सियल पनि पोजिटिभ, अनि पोटेन्सियल भन्नु त स्केलर हो नि त, दुईवटा पोजिटिभ नम्बरले कहिले जिरो दिन्छ र दिँदैन नि त। सुनिल, you got me? बाबु तिमीले बुझ्यौ म के भन्न खोज्दैछु? यदि यो प्लस नबुझेन भने नआत्तिनु ल, म पोटेन्सियलमा एक्सप्लेन गर्छु। यहाँ सुनिलले एउटा क्वेसन सोधेको भएर जस्तो हेर त, यो प्लस यो माइनस थियो भने हो यो बिचमा चाहिँ पोटेन्सियल जिरो हुन पोसिबल छ, किनकि यसले गर्दा पोजिटिभ पोटेन्सियल, यसले गर्दा नेगेटिभ पोटेन्सियल। बुझ्छौ है सुनिल? ओके बुझ्यौ, फाइन, भेरी गुड। सो यो भयो हाम्रो सेकेन्ड। एउटा अर्को क्वेसन, एकदमै राम्रो क्वेसन, पहिला सोधेको क्वेसन यो पनि। A charge is divided into two parts and these charges are separated by a fixed distance for electrostatic distance. Okay. Question type गर्दा distance for electrostatic force between them to be maximum, charge on each part will be. Very good, fine, ठिक छ ठिक छ। पढ्न त पढेको छन् नि यिनीहरूले अलिअलि, नपढे त कहाँ हो र। बी ओके ओके ठिक छ। यस्तो भने सुनौ है, जस्तो force between them to be maximum, दुईवटा फोर्स म्याक्सिमम हुनको लागि। सुनौ त, जस्तो मानिलिऊ यो एउटा क्यू चार्ज थियो रे है, यो क्यू चार्जलाई अब टुक्रायो रे हैन, टुक्राएर दुई ठाउँमा लग्यो रे, अनि तिनीहरू बिचको इन्टरेक्सन कति बेला म्याक्सिमम हुन्छ भन्दैछ। मानिलिऊ यो चार्जलाई टुक्राएर एउटा क्यू भन्ने चार्ज यहाँनिर राख्यो, अर्को चार्ज कति बाँकी रह्यो त? अब क्यू माइनस क्यू बाँकी रह्यो, बुझ्छौ? अर्को चार्ज चाहिँ क्यू माइनस क्यू बाँकी रहनु पर्यो। Let me say they are separated by a fix distance R. यिनीहरूलाई आर भन्ने डिस्टेन्स, एउटा फिक्स डिस्टेन्स टाढा सेपरेट गरिरहेछ। यो फोर्स कति बेला म्याक्सिमम हुन्छ भनेर क्वेसनले सोधिरहेछ। तिमीलाई थाहा छ हेर त, सिम्पली यदि म्याक्सिमम यस्तो केसमा क्यालकुलेट गर्नु पर्यो भने नि F is equal to 1/4 pi epsilon naught Q1 into Q minus Q Q2 divided by R square. Expression त यही नै हो, राइट? यही नै हो। Are fix, constant जतिलाई टिक गर्छु ल मैले, आर कन्सटेन्ट हो किनकि डिस्टेन्स त एउटा फिक्स डिस्टेन्समा राख्नु पर्यो, and this charge are separated by a fix distance हैन, this charges oh derivative लिने, भेरी गुड। सो दुईवटा चार्ज फिक्स डिस्टेन्समा राख्ने भनेको छ, are is fix, are त फिक्स छ, के को भ्यालु पनि फिक्स, के पनि फिक्स हो। जस्ट मैले चलाउन पाउने त यो स्मल क्यू त हो नि, यो चार्ज कति कति चाहिँ यो चार्जलाई कुन रेसियोमा थोरै कति चार्ज लिएर जाने भन्ने कुरा मात्रै त हो नि। सो भेरिएबल त क्यू छ हो। डिफ्रेन्सिएसन के को रेस्पेक्टमा लिनु पर्दो रहेछ भन त, स्मल क्यूको रेस्पेक्टमा लिनु पर्दो रहेछ कि जुन भेरिएबल हो। सो हेर त, हामीले फर्स्ट डेरिभेटिभ जिरो गर्छौँ म्याक्सिमम फाइन्ड आउट गर्नको लागि। So for force to be maximum dF divided by के होला भन त, के को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने होला, आरको रेस्पेक्टमा कि क्यूको रेस्पेक्टमा? आरको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने होला कि क्यूको रेस्पेक्टमा? यस, क्यूको रेस्पेक्टमा। dF divided by dQ is equal to 0 हुनुपर्छ। मिनिङ यसलाई डिफ्रेन्सिएट गर, के बाई are square constant छ, सो के बाई are स्क्वायरलाई बाहिर लिइदेऊ, यहाँ कति बाँकी रहन्छ हेर त, Q Q d Q Q divided by dQ minus dQ square divided by dQ is equal to कति हुनु पर्यो, यो भनेको जिरो हुनु पर्यो। बुझिन्छ? प्रब्लम छ केही? ओके, यो त काटिदिन पाइहालेँ होइन, यो त टर्म जिरो हुन सक्दैन, सो यो टर्म मात्रै जिरो हुने हो। सो यो गइहाल्यो, यहाँबाट क्यू मात्रै बाँकी रह्यो, क्यू माइनस यसको कति हुन्छ, twice Q is equal to 0, मतलब ट्वाइस क्यू उता गयो, क्यू is equal to कति हुँदो रहेछ, क्यू डिभाइडेड बाई 2 हुँदो रहेछ। सो फर्स्ट प्रिन्सिपलबाट, ए सरी फर्स्ट डेरिभेटिभ जिरो जहाँनिर हुन्छ त्यहाँनिर हामीले म्याक्सिमम फोर्स पाउने भएको भएर क्यू is equal to कति हुँदो रहेछ, मतलब दुईवटा चार्जलाई ठ्याक्कै हाफ गरेर लग्यो भने तिनीहरू बिचको फोर्स अफ अट्र्याक्सन चाहिँ म्याक्सिमम हुँदो रहेछ। Force of attraction or repulsion जे भन न, ओभरअल इन्टरेक्सन भनौँ न। बुझिन्छ यो? एनी प्रब्लम there? कसैले प्रब्लम छ? बुझ्छौ? खै त अलिक ह्याप्पी बन न हौ, बुझिन्छ होइन?
ओके फाइन, बुक पल्टाएर एकचोटि प्लिज, तिमीसँग 11 को जुन बुक छ है, अगेन वान सेकेन्ड, यस्तो के हेर न, यो क्यूलाई दुईटातिर सेपरेट गर्यो भने त बुझियो है, यतातिर क्यू रह्यो भने कि सुरुमा क्यू चार्ज थियो, a charge is divided into two parts भनेको छ नि त, and this charge are separated by a fix distance. एउटा चार्जलाई डिभाइड गर्यो, दुईटा ठाउँमा राख्यो। सो यो चार्जमा क्यू यहाँ भयो भने अर्को ठाउँमा क्यापिटल क्यू माइनस क्यू हुनु पऱ्यो, किनकि सुरुमा चार्ज त क्यापिटल क्यू हो नि त, क्यू माइनस क्यू हुनु पऱ्यो। त्यसो भने एउटा एट फिक्स डिस्टेन्स आरले यिनीहरूलाई सेपरेट गरिरहेछ। त्यसो भने फोर्स अफ यिनीहरू बिचको इन्टरेक्सन कति हुनु पऱ्यो, F is equal to 1 by 4 pi epsilon naught Q1 Q2 upon R square, Q1 Q2 upon R square. यहाँसम्म ठिक छ। अब यहाँनिर यो फोर्स म्याक्सिमम कति बेला हुन्छ भनेर थाहा पाउनको लागि त त्यसको फर्स्ट डेरिभेटिभ लिएर जिरो गरिदिने त हो नि, म्याथमा पढेको छौ नि त। सो म्याक्सिमम भ्यालु निकाल्नको लागि यो यसको म्याक्सिमम भ्यालु कति बेला हुन्छ भेरिएबलको टर्ममा भनेर क्यालकुलेट गर्नलाई पहिला भेरिएबल खोज्नु पर्यो। के त फिक्स हो, 1 by 4 pi epsilon naught, मिडियममा केही चेन्ज गरेको छैन क्वेसनले। यो क्यापिटल क्यू पनि फिक्स हो, अलरेडी दिएको छ अ चार्ज होइन, फेरि अर्को चार्ज ल्याएर बाँड्न त पाइएन, जुन अघि चार्ज दिइरहेको थियो त्यसलाई मात्रै बाँड्ने हो। So capital Q is fix, separated by fix distance भनेको छ, आर पनि फिक्स छ। भनेपछि मैले यहाँबाट भेरिएबल गर्न सक्ने त स्मल क्यू त हो नि, थोरै चार्ज लाने कि धेरै चार्ज लाने भन्ने। सो एउटा मात्रै भेरिएबल के बचिरहेछ यहाँनिर, क्यू बचिरहेछ। हो, त्यही भेरिएबलको टर्ममा फोर्सलाई डिफ्रेन्सिएट गर अनि त्यसलाई जिरोसँग इक्वेट गर फर्स्ट डिफ्रेन्सिएसनलाई। So dF by dQ is equal to 0 गर। जहाँ पनि हेर त फोर्स कति बेला धेरै हुन्छ, पोटेन्सियल कति बेला धेरै हुन्छ भन्ने टाइपको क्वेसन आयो भने यही गर्ने हो कि। उता मेकानिक्समा पनि पोटेन्सियल कुनै बेलामा म्याक्सिमम हुन्छ भन्ने टाइपको क्वेसनहरू आउँछ त यस्तै। अर्को क्वेसन छ, फेरि ट्राई गरौँ त। टु इक्वल नेगेटिभ चार्ज होइन, two equal negative charges minus Q are fixed at point 0 comma a and 0 comma minus a on y axis. A positive charge Q is released from rest at a point 2a comma 0 on the x axis. The charge Q will, अब भनेको छु मैले विपिन, अब गर्नुहुन्छ होला है। अप्सनहरू छ हेर त। ठिक छ, धेरैले प्र्याक्टिस गरेको क्वेसन पनि होला। Move to infinity, move to origin and remain at rest, execute SHM about the origin, execute oscillatory motion but not SHM. Okay, let's go here. जस्तै हेर त, क्वेसनले के भनिरहेछ भने नि, यो हाम्रो सपोज ओरिजिन छ अरे है, negative charge are fix at point 0 a and 0 minus a. 0 a यहाँनिर एउटा चार्ज छ माइनस क्यू, 0 कमा एमा राख्यो भनिरहेछ। अर्को चाहिँ कतिमा राखिरहेछ, 0 कमा माइनस ए भनेको पनि तल जानु पर्यो, नेगेटिभ अफ why axis है। भिडियो आएको छैन, अर्कोमा पनि प्रब्लम हो कि। सो 0 कमा एलाई फेरि कहाँ राखिरहेछ, सरी 0 कमा माइनस एमा अर्को माइनस क्यू चार्ज राखिरहेछ, माइनस क्यू भनेपछि तल जानु पर्यो है। आएको छ भने तिम्रो मात्रै प्रब्लम होला है। Okay, so a positive charge is release from rest at the point यति भनेको छ, 2a कमा 0मा, 2a कमा 0मा एउटा पोजिटिभ चार्ज राखिरहेछ अरे क्यू, यसलाई चाहिँ रिलिज गरिरहेछ अरे। भनेपछि हेर त, अब यो चार्ज चाहिँ, यो चार्ज दुईवटा अरू चार्जहरूको इन्फ्लुएन्समा छ, क्लियरली देखिरहेको छौ। एउटा चार्जको मात्रै हेरेर हुँदैन, सुपर इम्पोजिसन प्रिन्सिपल अघि पनि डिस्कस गरेँ, भेक्टर समले रिजल्ट दिने हो हामीलाई होइन। सो एउटा हेर त, यो इन्टरेक्सन, अर्को हाम्रो यो इन्टरेक्सन, दुईवटा इन्टरेक्सन छ, ठिक छ। अब क्लियरली तिमी के देख्छौ हेर त, 0 कमा यहाँबाट माथि जति डिस्टेन्स छ यहाँभन्दा तल पनि त्यति नै डिस्टेन्स हुनुपर्छ। सो यो एङ्गल ठिटा हो भने यो एङ्गल पनि कति नै हुनुपर्छ, ठिटा नै हुनुपर्छ। यो माथितिर जति फोर्स लागिरहेछ तल पनि त्यत्तिकै फोर्स लागिरहेछ। सो रिजल्टेन्ट निकालौँ। यो यदि फोर्स एफ हो भने यो तलको पनि फोर्स एफ नै हुनुपर्छ, किनभने चार्ज पनि सेम हो, यो डिस्टेन्स पनि सेम हुनु पर्यो। सो नेट फोर्स त हेर त, यो फोर्स र यो फोर्सको रिजल्टेन्ट यताबाट निस्किन्थ्यो होला। सो यसको यो फोर्सको यतातिर लाग्ने कम्पोनेन्ट भनेको एफ कस ठिटा, अर्को फोर्सको पनि यतापट्टि लाग्ने भनेको F cos theta. 2F cos theta भनेको यो चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने नेट फोर्स भयो। यदि यो एक्स डिस्टेन्स टाढा थियो भने हेर त, यहाँदेखि एक्स एक्सिसमा एक्स डिस्टेन्स टाढा थियो भने एफ is equal to कति हुन्छ हेर त, एफ is equal to त यो दुइटाको इन्टरेक्सन मात्रै, रेडियल फोर्स हो, रेडियस भेक्टर मात्रै हेर्नु पर्यो। सो this one हेर त, यो लाइन जोड्ने एफ is equal to कति हुन्छ, F is equal to 1 upon 4 pi epsilon naught, या त केले रिप्रेजेन्ट गराए भए पनि हुन्थ्यो यसलाई, Q1 Q, यसलाई केले रिप्रेजेन्ट गर्छु ल मैले, किन भेरिएबललाई बढाइरहनु, कन्सटेन्टलाई बढाइरहनु। सो यहाँनिर सरी, सो के होइन, यो दुईवटा इन्टरेक्सन कति हुनुपर्छ, Q1 Q2 by R square होइन, Q1 Q2 divided by R square भनेको यो डिस्टेन्सको स्क्वायर भनेको कति हुनु पऱ्यो, X square plus A square, यति त ए हो नि त होइन, एक्स स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायर। हेर त यो इन्टरेक्सन भनेको इन्डिभिजुअल फोर्सले दिने इन्टरेक्सन यति भयो। तर हेर त नेट फोर्स भनेको त कति छ हाम्रो, एफ नेट भनेको त 2F cos theta छ नि त, 2F cos theta छ। अब फेरि हेर्छौ भने 2 एफको ठाउँमा यति छ, Q Q divided by X square plus A स्क्वायरको whole square into cos theta भनेको बी अपन एच होइन, बी भनेको यति डिस्टेन्स एक्स होइन, एच भनेको यो डिस्टेन्स, बुझ्छौ है। सो बी भनेको x divided by cos theta भनेको बी अपन एच हो नि त, एक्स डिभाइडेड बाई एच भनेको यो डिस्टेन्स भनेको एक्स स्क्वायर प्लस ए स्क्वायरको, एक्स स्क्वायर प्लस ए स्क्वायरको स्क्वायर रुट हुनु पऱ्यो है, 1/2, बुझ्छौ। भनेपछि हेर त फोर्स नेट त जिरो हुने पोसिबिलिटी नै रहेन होइन, यहाँबाट फोर्स लिनियर फोर्स छैन भनेपछि रिजन के हुने भयो हेर त। अब यो इक्वेजनलाई ध्यान दिएर हेर त, चार्ज पार्टिकल त यतापट्टि जाने भयो, यतापट्टि जाने भयो, यहाँ जाने भयो, अगाडि जाने भयो, फेरि एउटा पोइन्टमा गएर रेस्टमा आउने भयो, फेरि फर्केर यतातिर आउने भयो होइन। तर यो मतलब असिलेटरी मोसन त छ, तर एसएचएम हुनुको त force F is equal to KX टाइपको इक्वेजन हुनुपर्थ्यो, यहाँ एक्ससँग लिनियर रिलेसनमा छैन हो, त्यही भएको भएर एसएचएम चाहिँ होइन तर असिलेटरी मोसन चाहिँ हो। Option D is the correct answer. बुझिन्छ है, यहाँ मैले जति पनि आन्सर दिइरहेको थियो सबैले करेक्ट आन्सर दिइरहेको थियो। अगाडि जाउँ, याद गर्दा पनि हुन्छ, नभए एउटा क्वेसन पढ्दाखेरि यतिकै पनि थाहा हुन्छ। ओके, एउटा अर्को क्वेसन छ, एकदमै राम्रो क्वेसन छ यो पनि। हेर त एकचोटि के भन्दैछ, two charges 1 times 10 to the power minus 6 coulomb and minus 4 into 10 to the power minus 6 coulomb are separated by a distance of 2 meter भनेको छ। The null position is obtained at भनेको छ। अप्सन एमा छ mid point between two charges, बीमा छ 2 meter away from minus 4 times 10 minus 6 coulomb, 2 meter away from 1 times 10 to the power minus 6 coulomb, 4 meter away from 1 into 10 to the power minus 6 coulomb. कति हुनुपर्छ होला? ओके, सातबाट सल्भ भएको छ एउटा। अरू? Fine Raj, very good, try गर, ट्राई गर। चन्द्र, ओके भेरी गुड, सायद सल्भ गरिरहेछ होला किनकि अघि जो जो एक्टिभ थियो त्यसको पनि आइसकेको छैन आन्सर। काव्य फाइन, अरू? ठिक छ, म केही बोल्छु सुन है त। जस्तो मानिलिऊ मसँग यहाँनिर एउटा प्लस क्यू चार्ज छ, यहाँनिर अर्को प्लस क्यू चार्ज छ, Q1 भनौँ यता Q2 भनौँ न, यता प्लस Q2 charge छ। यो बिचमा चाहिँ दुईवटा सिमिलर चार्ज छन्, मैले यो बिचमा कुनै एउटा चार्ज क्यू राखिरहेको छु, प्लस अर माइनस, मैले प्लस क्यू राखेँ, जुन चार्ज राख्दा पनि केही फरक पर्दैन है, माइनस क्यू राख्दा पनि केही फरक पर्दैन, प्लस क्यू राख्दा पनि केही फरक पर्दैन। टेस्ट गर्ने त अब नल पोइन्टको लागि त। त्यसो भने हेर त, यो प्लस क्यू र यो प्लस क्यू चार्जको बिचको फोर्स रिपल्सिभ हुनु पर्यो, किनभने दुइटै सेम नेचरको चार्ज छ। भनेपछि यो F1 जुन छ, यो दुइटाको इन्टरेक्सनलाई मैले F1 मान्छु, अघि जस्तै यो दुइटाको इन्टरेक्सनलाई मैले F2 मान्छु। नल पोइन्ट हुनको लागि यो प्लस क्यू चार्जले जति यो जुन थर्ड चार्ज छ यसले एक्सपिरियन्स गर्ने summation of F is equal to 0 हुनुपर्ने, नेट फोर्स भनेको 0 हुनुपर्ने त्यसले फिल गर्ने होइन। सो दुईवटा सेम चार्ज छ भने हेर त, यो F1 को डिरेक्सन यता, F1 यतापट्टि जान्छ रिपल्सिभ। त्यस्तै गरी यो दुईवटा फोर्स हेर्छु भने दुवै पोजिटिभ छ, F2 यो डिरेक्सनमा जान्छ, मतलब यो बिचको चार्जले एक्सपिरियन्स गर्ने एउटा फोर्स राइटतिर छ, अर्को फोर्स लेफ्टतिर छ, भनेपछि एफ नेट 0 हुन पोसिबल छ नि त। सो दुईवटा सिमिलर चार्ज छ भने नल पोइन्ट बिचमा आउँछ। सायद न्युमेरिकल गर्दा पनि तिमी राम्रोसँग कन्सेप्ट लिएको थियो यसको। दुईवटा सिमिलर चार्जहरू छन् भने, सिमिलर नेचरको चार्जहरू छ भने नल पोइन्ट चाहिँ तिनीहरूको बिचमा आउँछ। माइनस क्यूमा पनि त्यस्तै, यता माइनस क्यू Q1, यता माइनस Q2 charge छ भने यो नल पोइन्ट चाहिँ यो दुईटाको बिचको कुनै एउटा पोइन्टमा, ठ्याक्कै एक्ज्याक्ट बिचमा भन्न खोजे होइन, एक्ज्याक्ट बिचमा हुनलाई त यसको र यसको म्याग्निच्युड पनि सेम हुनु पर्थ्यो होइन। सो यो सेम चार्ज छ भने नल पोइन्ट भनेको हामी बिचमा खोज्छौँ, त्यो लाइन जोड्ने कतै एउटा पोइन्टमा। तर यदि हेर त एउटा चार्ज पोजिटिभ अर्को चार्ज नेगेटिभ थियो भने के हुन्थ्यो, मानिलिऊ एउटा यो प्लस क्यू चार्ज छ, प्लस क्यू चार्ज छ, अर्को हाम्रो माइनस क्यू चार्ज छ, यो दुईटालाई जोड्ने लाइन यो भयो। अब यो बिचमा एउटा कुनै चार्ज राख त ल, प्लस क्यू भने थर्ड चार्ज तिमी इन्ट्रोड्युस गर्यौ भने यो दुईटाको इन्टरेक्सनलाई F1 मान, यो दुईटाको इन्टरेक्सनलाई तिमी F2 मान। अब हेर, प्लस प्लस रिपल्सिभ, यानि कि F1 को डिरेक्सन यतापट्टि हुनु पर्यो, F1 यता गयो, प्लस माइनस हेर त यो दुईटाको चार्ज F2 interaction, plus र माइनसको बिचमा त अट्र्याक्सन हो, सो यसले यो चार्जले गर्दा एक्सपिरियन्स गर्ने फोर्स पनि यतै हुनु पर्यो, यानि कि F2 को डिरेक्सन पनि त्यतै हुने भयो। भनेपछि यदि दुईटा अपोजिट नेचरको चार्जहरू छ भने बिचको कुनै पनि पोइन्टमा चार्जले एक्सपिरियन्स गर्ने फोर्स त एउटै डिरेक्सनमा हुँदो रहेछ नि त। हो, अब यो बेलामा यो बिचमा नल पोइन्ट आउँदैन, no null point in the at the center or the at the middle between two charges. त्यो बेलामा हामीले चाहिँ स्मल चार्जबाट बाहिरपट्टि, स्मल चार्जबाट, जस्तो यो प्लस क्यू म्याग्निच्युड हेरेर यो प्लस क्यू थियो, यो हाम्रो माइनस क्यू थियो, अब बाहिरपट्टि यो लाइन जुन जोइनिङ लाइन छ त्योभन्दा बाहिरपट्टि यतापट्टि कतै सानो चार्ज हेरेर त्यसको हामी डिरेक्सन फाइन्ड आउट गर्छौँ। ठुलो चार्ज हेर्दा पनि हुन्छ, तर नेगेटिभमा धेरै यो सेपरेसनभन्दा धेरै आन्सर आउँछ कि। सो हाम्रो टेक्निक यही नै हो। सिमिलर चार्ज छन् भने दुईवटा चार्जको नेचर सिमिलर छ भने बिचमा नल पोइन्ट खोज्ने, दुईवटा चार्जको नेचर यदि अपोजिट छ भने हामी चाहिँ त्योभन्दा यो लाइन जोइनिङ यानि कि रेडियस भेक्टरकै अलङमा यही लाइनमा त्यो बाहिरपट्टि त्यसको नल पोइन्ट खोज्ने, हाम्रो टेक्निक त्यही नै हो। अब जस्तो दुईवटा चार्जहरूको बिचको नल पोइन्ट क्यालकुलेट गर्नु पर्यो भने जुन नल पोइन्ट अब्टेन हुने डिस्टेन्स हो नि स्मल चार्जबाट त्यो भनेको कति हुँदो रहेछ, R divided by Q2 by Q1 plus minus 1। यहाँनिर Q2 भनेको लार्जर चार्ज है, Q2 भनेको हायर म्याग्निच्युडको चार्ज, हायर म्याग्निच्युडको चार्ज, अनि Q1 भनेको चाहिँ लोवर म्याग्निच्युडको चार्ज है त, लोवर म्याग्निच्युडको चार्ज प्लस माइनस 1 हो। यसरी चाहिँ हामी नल पोइन्ट फाइन्ड आउट गर्छौँ। कसरी एकचोटि थोरै थोरै हेर है त। जस्तो मानिलिऊ यहाँनिर मेरो एउटा Q1 भन्ने चार्ज छ, यहाँनिर मेरो Q2 भन्ने चार्ज छ। ओके, मानिलिऊ यो they are separated by a distance small r, तिनीहरूलाई मैले स्मल r भन्ने डिस्टेन्सले सेपरेट गरिरहेको छु। And let us say the null point is obtained at a distance of x. Okay, x भन्ने डिस्टेन्समा नल पोइन्ट आइरहेछ अरे, होइन? त्यसो भने मैले सिमिलर चार्ज लिइरहेको छु, प्लस प्लस बिचमा नल पोइन्ट आउनु पर्थ्यो, अघि नै भनिरहेको छु मैले। थोरै सुन्नु होला यसको म्याथमेटिक्स हेरेर यो कसरी आउँछ भन्ने कुरालाई केही गरी फर्मुलामा कन्फ्युजन आइहाल्यो भने पनि डिराइभ गर्न सकिन्छ। जस्तो यो दुईवटा चार्ज बिचको इन्टरेक्सन, यसलाई क्यू माने मैले है, यो दुईवटा चार्जहरू बिचको इन्टरेक्सन चाहिँ कति हुनु पर्यो, यसलाई F1 भनौँ है त। यो इन्टरेक्सनको कुनै एउटा नाम दिउँ, यो इन्टरेक्सनको नाम चाहिँ F1 हो, यो इन्टरेक्सनको नाम चाहिँ सपोज F2 हो। त्यसो भने F1 is equal to 1 by 4 pi epsilon naught Q1 Q2 upon R square, मतलब Q1 into Q2 divided by R square भनेको एक्स स्क्वायर, बुझिन्छ है, बुझिन्छ। त्यसै गरी F2 is equal to कति हुनुपर्छ, F2 is equal to यो दुईटाको interaction 1 by 4 pi epsilon naught Q1 Q2 divided by कति हुनुपर्छ हेर त, यो होल डिस्टेन्स are थियो, are minus एक्सको होल स्क्वायर हुनु पर्यो। यो फोर्स त एकअर्काको अपोजिट छन् नि त, मन मिनिङ हेर त, यो नल पोइन्ट यो बिचमा आइरहेछ भन्नुको मिनिङ एउटा फोर्स यता लाग्नुपर्छ, अर्को फोर्स यता लाग्नुपर्छ, अनि मात्रै नल पोइन्ट आउने हो, अदरवाइज त नल पोइन्ट आउँदैन। जिरो फोर्स हुनको लागि त दुईवटा फोर्स त अपोजिट डिरेक्सनमा लाग्नु पर्थ्यो। मिनिङ हेर त, this force is equal to this force हुनु पर्यो। So this is equal to this गऱ्यौ भने K Q1 into Q divided by x square is equal to K of Q1 sorry Q into Q2 divided by R minus एक्सको whole square. यो म्याथमेटिक्समा कसैलाई प्रब्लम छ? यो भयो भने हाम्रो नल पोइन्ट अब्टेन हुने भयो, किनकि दुईवटा फोर्स अपोजिट डिरेक्सनमा लगाइरहेछन् होइन, मैले दुईवटा सिमिलर चार्जहरू लिइरहेको छु। सो काट्नेलाई काटिदियो, क्यू क्यू गयो होला, के र के पनि कट्यो होला होइन। सो यसलाई क्रस मल्टिप्लाई गर्छु एक स्टेप भने कति हुन्छ हेर त, आर माइनस एक्सको whole square divided by x square is equal to कति हुँदो रहेछ, Q2 divided by Q1 हुँदो रहेछ। स्क्वायर रुट लिइदेऊ, R minus x whole upon x is equal to square root of कति आउनु पर्यो, Q2 divided by Q1 आउनु पर्यो होइन। ठिक छ, मैले चाहिँ दुईवटा सेम नेचरको चार्जहरू लिइरहेको छु है। त्यसो भने हेर त के हुने भयो अब, R minus x divided by x. Okay, यसलाई सल्भ गर्छु भने कति आयो, R upon x minus 1 होइन, R upon x minus 1 divide गरिदिएको, Is equal to कति आयो? Square root of Q2 upon Q1। यो वानलाई मैले यता लगिदिएँ भने यसलाई मैले प्लस वान गरेर यतापट्टि लगिदिन पाएँ। सो मलाई चाहिएको त एक्स थियो। So x upon r reverse गरिदेऊ, x upon r is equal to one whole upon square root of Q2 divided by Q1 बाहिरपट्टि प्लस वान, होइन? मतलब एक्स is equal to कति आएर त? एक्स is equal to यहाँ आर माथि गइहाल्यो, r divided by Q2 divided by Q1 plus one आयो हो। यदि हेर लाइक चार्जेसहरू छ भने null point Q1 is equal to Q2, बाँकी टर्म छुट्याएर रहेछ यहाँनिर। Okay, x is equal to r Q1 upon Q2 plus one हुँदो रहेछ। यो प्लस माइनस वान, यो फर्मुलामा जुन प्लस माइनस वान छ नि, यदि लाइक चार्जेसहरू छ भने यहाँ प्लस लिन्छौ। अनलाइक यो बुझ्यौ नि है कसरी आएको रहेछ इक्वेसन। यो त मैले दुइटा सिमिलर चार्जेसहरू लाइक चार्जेसहरू लिइरहेको थिएँ नि त। लाइक चार्ज लिँदाखेरि यहाँ के आइरहेछ? प्लस आइरहेछ। जुन एक्स हो होइन, नल पोइन्टको डिस्टेन्स हो होइन स्मल चार्जबाट, त्यो बनाए कति हुँदो रहेछ हेर त, r divided by Q2 upon Q1 plus one like चार्जको लागि, सिमिलर चार्जको लागि, माइनस वान चाहिँ के को लागि फेरि अनलाइक चार्जको लागि। बुझिन्छ है? ओ यो इक्वेसन चाहिँ एउटा याद गर्नु ल। डी is यहाँ डी लेखेको रहेछ, मैले सल्भ गर्दा चाहिँ एक्स लेखेको छु। यो कसरी आयो भनेर मैले सो गर्नको लागि लेखेको थिएँ। Are minus x गर्दा आर कसरी यस्तो हो। जस्तो हेर त, यो टोटल डिस्टेन्स are, यहाँसम्मको डिस्टेन्स एक्स, यहाँसम्मको डिस्टेन्स त आर माइनस एक्स हुनु पऱ्यो नि त। इन्टरेक्सन त यसको र यसको, यो चार्ज र यो चार्जको, अनि यो चार्ज र यो चार्जको गर्ने हो नि त। भनेपछि यो दुइटाको डिस्टेन्स अनि यो दुइटाको डिस्टेन्स चाहियो। यो दुइटाको डिस्टेन्स एक्स हो, टोटल डिस्टेन्स स्मल are हो भने यति डिस्टेन्स त आर माइनस एक्स हुनु पऱ्यो नि त। त्यही गरेको है कबिना। ओके, बुझिन्छ? So D is equal to हेर त r Q2 by Q1 plus minus one. Okay, let's go here. अब यहाँ हेरौँ है त। ओके, हामीले के भनेको थियो हेर त, D is equal to r x is equal to जे लेख, आर भनेको total separation divided by square root of कति, Q2 divided by Q1 अनि प्लस माइनस वान। यो चाहिँ हाम्रो न्युट्रल पोइन्टको लागि एक्सप्रेसन थियो। यो इक्वेसन बाइचान्स बिर्सिहाल्यो भने पनि डिराइभ गर्न सक्छौ भन्ने सकिएला भन्ने केसमा चाहिँ मैले अघि लेख्दा थिएँ, कहिलेकाहीँ रसमा माइन्डले काम गर्दैन होइन। त्यो भएको भएर यस्ता फर्मुलाहरू जुन एकदम यो सानो सर्टकट भनेर हामीले पढिरहेको हुन्छौँ तिनीहरूको डेरिभेसन चाहिँ हेर्नु, अदरवाइज त्यो माइन्डले ट्रस्ट गर्दैन, जे कुरा माइन्डले ट्रस्ट गर्दैन त्यो कुरा याद रहँदैन। ओके, भनेपछि यहाँ अनलाइक चार्जेसहरू छ, राइट, दुईवटा अनलाइक चार्जेसहरू छ। मैले फर्मुलामा के हुनु पर्यो यहाँनिर? माइनस हुनु पर्यो, राइट। फर्मुलामा के हुनु पर्यो त? माइनस हुनु पर्यो। चार्जहरू के के छ हेर है त, यहाँनिर के के छ, एउटा 1 into 10 to the power minus 6 छ, अर्को कति छ -4 into 10 to the power minus 6 छ। नल पोइन्ट चाहिँ मैले कहाँ लिनु ट्राई गर्छु, योभन्दा बाहिरपट्टि कतै लिन ट्राई गरेँ, यहाँनिर लिन ट्राई गरेँ भने एक्स डिस्टेन्स टाढा, ओके, एक्स डिस्टेन्स टाढा नल पोइन्ट प्लस र माइनस हेर त, अपोजिट नेचरको भयो भने त बाहिर जाने हो नि त, यो Q1 हो, यो Q2 हो। त्यसो भने हेर त D is equal to total separation कति थियो, are separated by two charges यति अनि यति, are separated by a distance of 2 meter भनेको छ। So D is equal to आरको ठाउँमा मैले कति युज गर्नु पर्यो, यो सेपरेसन भनेको 2 छ, so 2 divided by square root of ठुलो चार्ज अपन सानो चार्ज, ठुलो चार्ज 4 सानो चार्ज 1 भनेको square root of 4 upon 1 भनेको 4, 10 to minus 6 त कटिहाल्यो, मैले माइनस 1 चाहिँ लिनु पर्यो। बुझिरहेको छौ? किनकि नेगेटिभ एउटा पोजिटिभ एउटा नेगेटिभ छ नि त, प्लस माइनसको मिनिङ त्यो हो कि सिमिलर चार्ज छ भने प्लस लिने, अपोजिट नेचरको चार्जहरू छ भने माइनस लिइदिने। सो यो बनाए कति भएर त 2 divided by square root of 4 भनेको 2 भयो, 2 माइनस 1ले 1, सो 2 मिटर भन्नुको meaning 2 meter away from small charge. So यो पोइन्टमा यहाँदेखि यहाँसम्मको 2 मिटर डिस्टेन्समा आउँदो रहेछ होइन नल पोइन्ट चाहिँ। यदि यो चार्जको रेस्पेक्टमा हेर्ने हो भने टोटल डिस्टेन्स कति हुनु पर्यो, 4 meter away from this, यहाँ है 4 meter away from this, 2 meter away from 2 meter away from this. माथि आन्सर को कोले के के दिइरहेको थियो, सी, ओके मिलन सल्भ गरेको थियो, तिमीले त नल पोइन्ट मानेर सल्भ गरेको थियो होला सायद होइन। सी जस्तो आशिकाको बी थियो, 2 meter away from 2 meter त ठिक थियो तिमी, तर तिमी लार्जर चार्जबाट लिएको थियो, हामी हेर्दा चाहिँ सानो चार्जबाट हेर्नु पर्दो रहेछ। क्लियर छ है? तिमी यदि अब त्यो अर्को प्रोसेसबाट सल्भ गरेर हेर्नु एकचोटि, जुन यो नल पोइन्टको दुईवटा फोर्स क्यालकुलेट गरेर इक्वेट गर्ने टेक्निक छ नि, त्यहाँबाट सल्भ गऱ्यो भने पनि इजिली क्यालकुलेट गर्छु, आन्सर त्यही नै आउँछ। बुझिन्छ है? बोल्नुहोस् न, बोल्नुहोस्, बुझिन्छ है? अगाडि जाँदा हुन्छ?
भनेपछि नल पोइन्ट निकाल्न त प्रब्लम नआउँदो रहेछ है केही पनि, त्यो एउटा फर्मुला त हो। प्रदीप बी त नआउनु पर्ने, अरू कसैको बी आएको छ? सी नै आउँछ। -4 कसरी ठुलो? ए म्याग्निच्युड हेर्ने हो नि त, मैले बार बार भनिरहेको छु नि हेर त यो। ए एकछिन, 1 into 10 to the power -6 coulomb र -4 into 10 to the power -6 कुलममा कुन चाहिँ ठुलो म्याग्निच्युडको चार्ज छ? यो ठुलो म्याग्निच्युडको चार्ज हो नि त। त्यो म्याग्निच्युड हेर्ने जहिले पनि यो फोर्स क्यालकुलेट, यो माइनस त होइन नि त खासमा, त नेचर मात्रै एक्सप्लेन गर्ने हो यार। फोर्स क्यालकुलेट गर्दै गर्दा तिमी Q1 into Q2मा -4 into 10 to power -6 लेख्छौ र लेख्दैनौ नि त, 4 मात्रै लेख्ने हो नि। हेरिस बुझ्यो बाबु? अब म्याग्निच्युड हेर्ने कि चार्जको फोर्स क्यालकुलेट गर्दाखेरि हुन त त्यो 1 भन्दा -4 त सानो भन्ने कन्सेप्टतिर जाला फेरि होइन नि, म्याग्निच्युड हेर्ने हो नि त चार्जको त जहिले पनि फोर्स क्यालकुलेट गर्दा त, बुझिन्छ है। ओके, एउटा क्वेसन सोध्न मन लाग्यो, सिम्पल क्वेसन है त। ओके, लाइक जेन्डर मात्र भनेको एउटा सिम्पल क्वेसनहरू त। Q1ले Q2लाई लगाउने फोर्स धेरै हुन्छ कि Q2ले Q1लाई, कि दुवै हुँदैन? अब सेम हुन्छ नि त होइन। यो -1 र यसले कम फोर्स लगाउने, यसले धेरै फोर्स लगाउने भन्ने त हुँदैन नि त। यसले यसलाई जति फोर्स लगाउँछ यसले पनि इक्वल र अपोजिट फोर्स एक्जर्ट गर्ने हो नि त। ओके, ठिक छ, कन्सेप्ट छ त्यति। अगाडि जाउँ। यसपछि हाम्रो छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको बारेमा। भेक्टर क्वान्टिटी हो, थाहा छ, एकचोटि सोधेको छ which of the following is vector भनेर सोधेको थियो। फ्लक्सहरू स्केलर हुन्, धेरै पटक भनिसकेँ। पोटेन्सियलहरू स्केलर हुन्, तर फिल्ड इन्टेन्सिटीहरू भेक्टर हुन्। सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्दै गर्दा हामी के भन्थ्यौँ हेर त, वास्तवमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको force experienced by a unit charge होइन, force experienced by a unit charge placed at that point होइन, placed at a point in electric field, point in electric field, in electric field सुनेको थियो यो त, इन इलेक्ट्रिक फिल्ड। इलेबोरेट गर्नुपर्छ भने भन्नु ल, मैले यसलाई एक्सप्लेन गरौँ ल। अदरवाइज जस्तो हेर त, माइन्डले एउटा कुनै चार्ज छ, यो प्लस भन्ने चार्ज छ, ध्यान दिएर यो प्लस भन्ने चार्ज छ, यो कुनै एउटा चार्जले वरिपरि एउटा सर्टेन रिजनसम्म आफ्नो फोर्स एक्जर्ट गर्न सक्छ अर्को चार्जको लागि, यसलाई हामी इलेक्ट्रिक फिल्ड भन्थ्यौँ। यो भनेको स्पेस हो। 2079को सिईमा छ, त्यहाँ which of the following is, अस्ति भर्खरको सिईमा छ हो, which of the following is vector भनेर छुट्याउन आएको थियो। त्यो मैले जुन योभन्दा अगाडिको केसमा भनेको थिएँ, त्यो इक्वेजनहरू काफी सिमिलर हो, लगभग लगभग सिमिलर सिमिलर जस्तै हुन्छ। ओके, सो अब यो पोइन्टमा हेर त, यो पोइन्टको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी क्यालकुलेट गर्नु पर्यो भने यो पोइन्टमा +1 कुलम चार्ज राख्ने हो। यसले जति फोर्स एक्सपिरियन्स गर्छ त्यही नै यो पोइन्टको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। सो पहिलो कुरा के क्लियर हुनु भने, सुनिल भिडियो गयो भन्दैछु, अरूको पनि गयो कि सुनिलको मात्रै हो? आज नेट अलिकति स्लो छ जस्तो छ। भिडियो सुनिलको मात्रै गयो कि अरूको पनि गइरहेछ? सुनिल तिम्रो मात्रै गयो जस्तो छ, अरूको छ रे भिडियो। Is it working? ए देखाएको छैन, एकछिन हेरौँ, आज नेटमा अलिकति प्रब्लम छ जस्तो छ, एकदम एकदम त्यो बुझ्नै गाह्रो जस्तो भएछ भने चाहिँ स्टप गरौँ ल, अदरवाइज सुनौ ल। सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हेर त, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यो चार्जको हेर्ने होइन कहिले पनि, कन्सेप्ट बनाऊ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी त एउटा पोइन्टको हेर्ने हो। सो इलेक्ट्रिक फिल्ड हामी त्यही भएर हेर त, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डिफाइन गर्दै गर्दा electric field intensity at a point in the electric field is defined as the force experienced by a unit positive charge placed at that point भनेर पढ्थ्यौँ नि त। सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको एउटा पोइन्टको हेर्ने हो हामी, यो पोइन्टमा कति छ त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेर हामी क्यालकुलेट गर्ने हो। सो त्यसो भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको एफ अपन क्यू हुनुपर्थ्यो, राइट? सो हामी यो चार्ज जुन टेस्ट चार्ज हो त्यो एकदमै सानो लिनुपर्छ, limit Q tends to 0 होइन। टेस्ट चार्ज चाहिँ एकदमै सानो हुनुपर्छ ताकि यसले फिल्डलाई डिस्टर्ब नगरोस्। यहाँ जुन मैले टेस्ट चार्ज लिन्छु त्यो चाहिँ यो फिल्ड चार्ज जसले फिल्ड जेनेरेट गरिरहेछ टेस्ट चार्ज, जसले चाहिँ हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी मेजर गर्छौँ कुनै एउटा पोइन्टको। सो टेस्ट चार्ज चाहिँ फिल्ड चार्जभन्दा जहिले पनि सानो हुनुपर्छ, इन्फाइनाइटेसिमली स्मल हुनुपर्छ, such that it does not disturb the field created by the field charge, होइन? ए होइन, इनसाइडतिर हुन्छ, स्फियर त होइन नि यो त, स्फियर होइन, अर्कैतिर गयो तिमी। स्फियर भनेको त यो स्फियर बनाएको त होइन नि, मैले सलिड स्फियर बनाएको होइन, एउटा इमेजिनरी स्पेस बनाएको जहाँसम्म उसले आफ्नो फोर्स एक्जर्ट गर्छ, होइन? यसलाई चाहिँ फिल्ड भनेको कि यो रिजन एउटा स्पेस भनौँ न, ग्राभिटेसनल फिल्ड जस्तै। त्यसो भने हेर त, त्यसो भने ई को लागि हाम्रो फर्मुला के हुनुपर्छ? E is equal to F upon Q भएको भएर E is equal to 1 upon 4 pi epsilon naught। मानिलियो एउटा ठुलो चार्ज क्यापिटल क्यू छ, यसले फिल्ड बनाइरहेछ, एउटा टेस्ट चार्ज क्यू यहाँनिर राखिरहेको छु। त्यसो भने यिनीहरू दुइटा बिचको फोर्स अफ अट्र्याक्सन कति हुन्थ्यो? F is equal to 1 upon 4 pi epsilon naught या त वान के जे भन, 4 pi epsilon naught Q1 Q2 divided by R square हुन्थ्यो नि त। हो, फोर्स पर युनिट चार्ज हुने भने त्यो क्यूको भ्यालु क्यूले डिभाइड गरिदिनु पऱ्यो बोथ साइडमा। So E is equal to 1 by 4 pi epsilon naught Q capital Q divided by R square. This is the expression for the electric field intensity. E is equal to 1 by 4 pi epsilon naught Q by R square. अनि यो जुन ई छ नि, यो ई पनि रेडियल है, भनेको मिनिङ जस्तो यो प्लस चार्जबाट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ यसरी बाहिर जान्छ, ई को डिरेक्सन चाहिँ प्लसबाट अवे, माइनसबाट इनवार्ड, होइन? माइनसतिर जाने हो भने माइनसबाट चाहिँ इनवार्ड हो। सेम लजिकले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई भेक्टरमा लग्छौ भने पनि अघि जस्तै गरेर त यहाँ क्याप लगाइदिँदाखेरि यो अटोमेटिक भेक्टरमा जान्छ, right? So E is equal to 1 by 4 pi epsilon naught Q upon R square हुँदो रहेछ। यहाँनिर पनि हामी जसरी भेक्टरमा प्लस र माइनस युज गर्दैन थियौँ नि चार्जको लागि, यहाँ पनि प्लस र माइनस युज गर्दैनौँ। प्लस र माइनस चार्जले जस्ट डिरेक्सन मात्रै दिने काम गर्छ। फोर्समा पनि तिमी प्लस र माइनस युज गर्दैनौ। जस्तो electric field intensity due to -2 coulomb charge at a distance 6 micrometer भनेर माइक्रोमिटर फ्रम it भन्यो भने यो जुन E is equal to क्यूको value राख्दा तिमी -2 राख्ने होइन, सिम्पली 2 भनेर चल्ने हो, ठिक छ? यो पहिला यो कन्सेप्ट डेभलप गर। अनि पोटेन्सियलको टर्ममा पनि हामी ईलाई मेजर गर्न सक्छौँ। पोटेन्सियल ग्रेडियन्ट होइन, ई भनेको वास्तवमा कति हुन्थ्यो? Negative of dV upon dx, negative of potential gradient is the electric field intensity भन्थ्यो। र यसको म्याग्निच्युड क्यालकुलेट गर्ने हो भने E is equal to V upon d, होइन? दुईवटा प्लेटहरू छ, यो प्लेटहरू बिचको पोटेन्सियल डिफरेन्स डी छ। यो त मिलिकनमा डिटेल पढ्छौँ, सरी मोडर्न फिजिक्समा डिटेल पढ्छौँ यहाँभन्दा पनि। ई is equal to दुईवटाको प्लेटको पोटेन्सियल डिफरेन्स यदि यो भी यो 0 छ भने भी माइनस 0 यसको पोटेन्सियल माइनस यसको पोटेन्सियल डिभाइडेड बाई यसको separation d is equal to V upon d भन्थ्यौँ हामीले, होइन? यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको बारेमा एकदमै बेसिक कन्सेप्ट भयो। यहाँबाट अगाडिपट्टि आउने स्लाइडमा हामी बढी डिस्कस गरौँला। क्वेसनहरू हेर्दै कन्सेप्टलाई डिस्कस गर्दै गएर त्यो भयो भने तिमीलाई सजिलो हुन्छ। तिमीलाई विश्वास नलाग्ला तर यो क्वेसन चाहिँ सोधेको क्वेसन हो सिईमा। यो क्वेसन तिमीलाई सोधेको क्वेसन हो, एकचोटि हेरौँ त। If the electric field intensity of 10 to the power 6 volt per meter, then find the distance between the plates kept at a potential difference of 10 to the power 3 volt भन्दैछ। यो त मिल्नुपर्छ सबको। तिमीलाई थाहा छ यो क्वेसन सिईको क्वेसन हो नि। सुनिल फाइन, चन्द ठिक छ, धेरैजनाले। राज तिमीले चेक गर्नुपर्छ है एकचोटि फेरि। युनिट हेर्छौ भने भोल्ट पर मिटर भन्दा पनि भयो। यी दुईवटा इक्वेसनको बारेमा कुरा गरिरहेछौँ। ई भनेको कति आएर त Q divided by 4 pi epsilon naught R भन्ने टर्म आयो। अर्को ई भनेको भी अपन डी आयो। यहाँबाट हेर्छौँ भने ई को युनिट न्युटन पर कुलम आयो। अर्को यहाँबाट हेर्छौँ भने भोल्ट पर मिटर आयो। अचम्म लाग्ला, newton per coulomb is equivalent to something भनेर आएको छ एउटा क्वेसन। डिफ्रेन्ट डिफ्रेन्ट युनिट भेटाएको थियो यो क्वेसन कसैले? Newton per coulomb is equivalent to the unit something भनेर आएको थियो सिईमै। गएकै सिईमा हो क्यारे, हेर्नु त एकचोटि। सो न्युटन पर कुलम भनेको केसँग इक्विभ्यालेन्ट हुँदो रहेछ? भोल्ट पर मिटरसँग इक्विभ्यालेन्ट हुन्थ्यो। हामीलाई भोल्ट पर मिटरको टर्ममा दिएको छ। सो ई दिएको छ। Then find the distance between the plates, plate बिचको डिस्टेन्स सोधिरहेछ। At a potential difference at 10 to the power 3 volt भनेको छ। पोटेन्सियल डिफरेन्स पनि दिएको छ। Simply E is equal to V upon d गर्छौ। यहाँबाट पनि मिलेन भने त यो मेरो फिजिक्सको प्रब्लम होइन, त्यो चाहिँ म्याथको प्रब्लम हो। F is equal to Q times E, त्यही नै फोर्स, त्यो इक्वेजन नै हेर न। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको त फोर्स पर युनिट चार्ज त हो नि, यहीँबाट आउने त हो F is equal to Q times E पनि होइन। E is equal to force of definition यही हो नि त, force experience by unit charge place at that point हो नि त। युनिट चार्ज भनेर त डिभाइडेड बाई क्यू गरिदिनु पऱ्यो नि त एसके, त्यहीबाट आएको है। ओके, सायद यो यसमा त केही पनि प्रब्लम भएन, अगाडि जाउँ त। A इक्विपोटेन्सियल सर्फेस, इक्विपोटेन्सियल सर्फेस भनेको थाहा छ? इक्विपोटेन्सियल सर्फेस भनेको थाहा छ कि छैन? इक्विपोटेन्सियल सर्फेसको केही प्रपर्टीहरू हुन्छन्। जस्तो हेर त, इक्विपोटेन्सियल सर्फेसमा जस्तो मानिलिऊ, एकछिन हेरौँ है त, जस्तो मानिलिऊ यो पोटेन्सियल पढाएर आएको भए हुन्थ्यो होला, फिल्डकै क्वेसन छ होला, यो गस ल पढौँ अनि यो इक्विपोटेन्सियल सर्फेसमा पछि डिस्कस गर्छु ल, किनभने यो पोटेन्सियलसँग रिलेटेड कुरा छ धेरै। ओके, गस लको बारेमा, गस लले के भन्थ्यो अरे? स्पेरिकल हुनुपर्छ भन्ने जरुरी हुँदैन है सुनिल, त्यो अगाडिको वर्डलाई काट्दैनौँ। इक्विपोटेन्सियल सर्फेस सधैँ स्पेरिकल हुँदैन, कहिलेकाहीँ प्लेन पनि हुन्छ। Same potential, net work done zero. अनि इलेक्ट्रिक फिल्ड, बरु त्यो स्पेरिकललाई काटेर के चाहिँ भन्नु भने, स्पेरिकल काटिदिइहाल, बरु के चाहिँ हुनसक्छ भने electric field intensity at each point in the equipotential surface is perpendicular to the point. प्लेनसँग प्रत्येक पोइन्टमा इक्विपोटेन्सियल सर्फेसकोमा हुने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ पर्पेन्डिकुलर हुनुपर्छ। त्यो चाहिँ स्पेरिकल थियो। Okay fine. गस ल यसले के भन्थ्यो अरे? Phi is equal to Q by epsilon naught होइन? भ्याक्युमको कुरा गर्ने हो भने स्टेटमेन्ट मैले स्टेट गरिनँ, मलाई लाग्छ यहाँको धेरैजनालाई थाहा छ होला होइन? या त यसैले हामी के भन्थ्यो हेर त, surface integral E dot ds is equal to Q by epsilon naught. यो पनि गस लको एउटै फर्म हो है। E dot ds is equal to Q divided by epsilon naught. यो भन्नु र यो भन्नु एउटै हो, किनभने हेर त फाइ भनेको उतापट्टि म्याग्नेटिजममा बिए कस थिटा भए जस्तै यहाँनिर phi is equal to EA cos theta हुन्छ नि त, बुझ्छौ? फाइ भनेको इए कस थिटा हुने भयो। सो यो एरिया भेक्टर भएको भएर surface integration E dot ds. So E dot ds is equal to Q upon epsilon naught. यो भनेको हाम्रो गस लको लागि यो चाहिँ इन्टिग्रल फर्ममा भयो होइन? यो चाहिँ phi is equal to Q by epsilon naught scalar फर्ममा, फाइको टर्ममा चाहिँ यो हाम्रो इन्टिग्रल फर्ममा है। Integral form of Gauss law is भनेर इनकेस आइहाल्यो भने अगाडिपट्टि एकचोटि बिपीको इक्जाममा छ हेर्नु, त्यहाँ म्याक्सवेल इक्वेजनबाट सोधेको छ, तर अहिले हामीलाई म्याक्सवेल इक्वेजन पक्कै पनि सोध्दैन, किन त्यो सिलेबसमै छैन, नभएको कुरा सोध्दैन। So this is the integral form of the Gauss law, E dot ds is equal surface integration. या त यसलाई यसरी पनि लेख्न सक्छ, सर्फेस इन्टिग्रेसनमा दुईवटा लाइन तान्न पनि सक्छ। E dot ds is equal to कति हुँदो रहेछ? Q divided by epsilon naught over a close loop भन्न खोजेको है। यो चाहिँ लाइन इन्टिग्रल, सर्फेस इन्टिग्रल र भल्युम इन्टिग्रल त थाहा छ है। ओके ठिक छ, त्यसो भने मैले बुझेँ। गस लमा हेर त, गस लको एप्लिकेसन, जो गस ल किन चाहिन्थ्यो भन्ने कुरामा नि सुन त, गस ल किन चाहिने कतिजनालाई थाहा छ? Why do you need Gauss law? भन त भन, गस ल किन चाहिन्छ खासमा? हामीले जुन जति पनि गस ल पढ्यो नि 11मा, तिमीलाई गस ल किन चाहिने? त्यहाँबाट सुरु गरौँ न। ल ल भन त भन, एटेन्सन देऊ त अलिकति। गस लको एप्लिकेसन तिमीले के को लागि गरेको थियौ? To calculate the electric field intensity at a point, right? Okay, so electric field intensity निकाल्नको लागि त तिमीसँग त अलरेडी फर्मुला छ नि त, E is equal to Q divided by 4 pi epsilon naught R square. तिमीसँग त अलरेडी इक्वेसन छ त, गस ल किन चाहिने त्यसो हो भने? यो फर्मुलाले काम गरेन? भन त भन, यो फर्मुला छ त तिमीसँग, direct electric field intensity calculate गरे हुँदैन? किन त्यत्रो लोचा गरेर गाह्रो गाह्रो बनाउनु पर्ने त? एक्स्ट्रा थ्योरम किन पढ्नु पर्ने? स्ट्याटिक कन्डिसन, यो पनि स्ट्याटिक कन्डिसनकै लागि हो, डाइनामिक त हामी पढ्दै पढ्दैनौँ। ओके, सी there, यो जुन इक्वेसन छ नि, this equation is valid only for the point charge. यो क्यू चाहिँ के हुनुपर्छ? इसेन्सियल्ली एउटा पोइन्ट चार्ज हुनुपर्छ, त्यो बेलामा मात्रै तिमी E is equal to Q by 4 pi epsilon naught R square apply गर्न सक्छौ। यदि चार्ज पोइन्ट चार्ज छैन, कुनै अरू सेपमा डिस्ट्रिब्युट भइरहेछ भने हो, अब यस्तो यस्तो स्ट्रक्चरहरूले गर्दा जुन चार्ज डिस्ट्रिब्युसन छ नि यहाँ, यो त पोइन्ट चार्ज लिन त सक्दैनौ तिमीहरूलाई, हो यस्तो चार्ज डिस्ट्रिब्युसनहरूले गर्दा एक्सेप्ट पोइन्ट चार्ज कुनै अरू चार्ज डिस्ट्रिब्युसनहरू छ भने यो सेपहरूले गर्दा जुन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आउँछ नि एउटा पर्टिकुलर पोइन्टमा, हो त्यो क्यालकुलेट गर्नको लागि चाहिँ तिमीलाई गस ल चाहिने हो। पोइन्ट चार्जको लागि हो भने अलरेडी तिमीसँग इक्वेसन छँदै थियो, बुझ्यो है? For different charge distributions to calculate the electric field intensity because of different close shapes भन या त डिफ्रेन्ट चार्ज डिस्ट्रिब्युसन भन, त्यो क्यालकुलेट गर्नको लागि हामीलाई गस ल चाहिन्थ्यो। त्यो गस लको म डेरिभेसनतिर लाग्दिनँ, होइन? Electric flux passing through a close surface is equal to 1 by epsilon naught times the charge enclosed by the close surface provided that the charge is studied in the vacuum. त्यो तिम्रो स्टेटमेन्ट थियो होइन, म त्यतातिर जाँदिनँ केही पनि। सो गस लको एप्लिकेसनमा पहिलो एप्लिकेसन थियो electric field intensity due to a charged sphere. एकदमै धेरै सोध्ने कन्सेप्ट गस लबाट मलाई लाग्छ एप्लिकेसनमा। आज एकदमै भिडियो ल्यागिङ भइरहेछ, म यति डिस्कस गरेर इन्ड गर्छु, एकछिन वेट गर ल। सो let's go here. जस्तो मानिलिऊ मसँग कुनै एउटा ओके एउटा प्लस चार्ज छ अरे, हेर त यो प्लस चार्जबाट इलेक्ट्रिक फिल्ड लाइन्सहरू यसरी बाहिर जान्छ नर्मल्ली हो, नर्मल्ली होइन रेडियल्ली यसरी बाहिर जाने होइन। ओके यहाँ सुन है त, यो दुईटा जुन फिल्ड लाइन्सहरू छन् नि, यो इलेक्ट्रिक फिल्ड लाइनले ल्याटरल रिपल्सन एक्जर्ट गर्छ। ल्याटरल रिपल्सन थाहा थियो भन्नुको मिनिङ हेर त, जस्तो एउटा प्लस चार्ज छ यहाँ अर्को माइनस चार्ज छ, प्लसबाट फिल्ड लाइन्सहरू ओरिजिनेट भएर माइनस चार्जतिर यसरी गइरहेछ भने यो दुईटा फिल्ड लाइन्सहरू छन् नि जुन 1 र 2, यिनीहरूको बिचमा ल्याटरल रिपल्सन हुन्छ कि यस्तो। त्यही भएर यिनीहरू कहिले पनि एकअर्काको नजिक आउँदैन या त इन्टरसेक्ट हुँदैनन्। हामीले भन्दै गर्दा के भन्ने गर्थ्यौँ भने नि यसलाई यिनीहरू इन्टरसेक्ट हुँदैनन्, किनकि इन्टरसेक्ट भयो भने एउटै पोइन्टमा इलेक्ट्रिक फिल्डको दुईवटा डिरेक्सन आउँछ। यो त कन्सेप्ट सबैलाई छ है, मैले एकदमै सानो कन्सेप्टहरूले चाहिँ नेग्लेक्ट गरिरहेको छु, thinking that you know that, तिमीलाई आउँछ होला भन्ने सम्झेर नभनेको। सो जहिले पनि हेर त यो फिल्ड लाइन्सहरूले जहिले पनि यो फिल्ड लाइन्सहरूले ल्याटरल रिपल्सन एक्जर्ट गर्छन् एकअर्कालाई, ल्याटरल रिपल्सन यतापट्टि यो डिरेक्सनमा चाहिँ ल्याटरल रिपल्सन भयो। त्यसै गरी फिल्ड लाइनको अर्को प्रपर्टी हुन्छ लङ्गिच्युडनल कन्ट्र्याक्सन। लङ्गिच्युडनल कन्ट्र्याक्सन म जहिले पनि यो फिल्ड लाइनहरूले आफ्नो लेन्थलाई चाहिँ घटाउन खोज्छन्। भिडियो रोकियो है, भिडियोमा प्रब्लम आयो है, एकदमै ल्यागिङ छ हो। म यति चाहिँ एक्सप्लेन गर्छु नि, प्लिज सुन है त, यति एक्सप्लेन गर्छु। अब त्यो जबरजस्ती भयो भने एकछिनलाई बुझ्न प्रयास गर, अदरवाइज फेरि यो भिडियो अपलोड हुन्छ त्यति बेला हेर्नु है त। सो यो दुईवटा प्रपर्टी सम्झनु, एउटा ल्याटरल रिपल्सन, अर्को लङ्गिच्युडनल कन्ट्र्याक्सन। भन्नुको मिनिङ हेर त, जस्तो मानिलिऊ एउटा मैले एउटा चार्ज लिइरहेको छु, एउटा कुनै यो स्फेयरको हेर त, यो स्फेयर भनेको एउटा जस्तो चार्ज अकोमोडेट हुन सक्ने सर्फेस छ, यहाँनिर मैले क्यू चार्जहरू यसरी डिस्ट्रिब्युट गरिदिरहेको छु, यहाँबाट फिल्ड लाइनहरू बाहिर निस्किरहेछन्, हेर त यहाँबाट फिल्ड लाइन्सहरू बाहिर निस्किरहेछन्। भनेपछि यो फिल्ड लाइनहरूले त लङ्गिच्युडनल कन्ट्र्याक्सन सो गर्ने भयो नि त, भनेपछि यो लेन्थलाई त घटाउन ट्राई गर्छ। त्यही रिजनले गर्दा यो चार्ज चाहिँ this charge are length घटाउनको लागि त यो चार्जहरू त पुल्ड हुनु पऱ्यो नि त बाहिर हो। त्यही लङ्गिच्युडनल कन्ट्र्याक्सन गर्ने चक्करमा यी चार्ज, यी फिल्ड लाइन्सहरूले यो चार्जलाई चाहिँ तानिदिन्छन् यहाँ बाहिर सर्फेसमा। त्यही भएर कुनै पनि तिमी हेर त सलिड मेटेरियलमा चार्ज इन्क्लुड गरिदिन्छौ या त चार्ज डिस्ट्रिब्युट गरिदिन्छौ भने ती चार्जहरू सर्फेसमा डिस्ट्रिब्युट हुँदो रहेछन्। हेर त, charge provided in a sphere are distributed in the surface होइन। एउटा कन्डक्टिङ स्फेयरमा तिमी चार्जहरू डिस्ट्रिब्युट गर्यौ भने ती चार्जहरू सर्फेसमा आउँदो रहेछन्। रिजन के रहेछ भन त, रिजन के रहेछ? The reason is they show the longitudinal or field line shows the longitudinal contraction. त्यही रिजनले गर्दा यो लेन्थ घटाउने चक्करमा the charges are pulled at the surface of the sphere. अब गसले के भन्थ्यो हेर त, गस ल अप्लाई गरेर हामी के भन्थ्यौँ, जस्तो मानिलिऊ यो एउटा सर्फेस छ, यहाँनिर क्यू चार्जहरू तिमी भित्रपट्टि चार्ज राख्छौ भने पनि they are pulled at the surface. Total magnitude मानिलिऊ क्यू छ भने कुनै एउटा पोइन्टमा आउटसाइड the sphere, हेर त यो आउटसाइड the स्फेयरको कुनै एउटा पोइन्टमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई भनेको कति हुन्थ्यो, फर्मुला मात्र लेख्छु मैले, 1/4 pi epsilon naught Q divided by small r square, यो स्मल are ठिक छ, यहाँदेखि सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स, राइट। अर्को हेर त सर्फेसमा कति हुन्थ्यो, यदि यो सर्फेसमा हुने भने हाम्रो गसियन सर्फेस यहीँनिर बन्थ्यो, गसियन र इक्विपोटेन्सियल सर्फेस सँगसँगै डिस्कस गर्छौँ हामी। ई is equal to सर्फेसमा हेर्ने हो भने ई is equal to सर्फेसमा है K times Q divided by capital R square if capital R is the radius of this sphere. अनि ई इनसाइड the circle, हेर त इनसाइड the circle हेर्ने हो भने ई is equal to 0 हुन्थ्यो, यति थाहा छ है। मिनिङ हेर त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको भ्यालु सबैभन्दा धेरै कहाँ आउँदो रहेछ, the value of electric field intensity is maximum at the, हेर त यो चार्ज स्फेयरको केसमा हेर्छौ भने the value of electric field intensity is maximum at कहाँ आउँदो रहेछ भन त, इनसाइड the sphere हुँदो रहेछ कि सर्फेसमा हुँदो रहेछ कि आउटसाइड the sphere हुँदो रहेछ?
यस सर्फेसमा होइन, सर्फेसमा चाहिँ maximum value of electric field intensity हुन्छ। यो तिनवटा इक्वेजनहरू यहाँबाट क्वेसनहरू बार बार सोधिरहेछ। Okay, let's see this question. Actually यो क्वेसन हेर त के भनिरहेछ सर, केही बुझेन है। के चाहिँ बुझेन भनेको बाबु? भिडियो क्वालिटी बुझेन कि यो अगाडिको बुझेन भनेको? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी नि गस लको एप्लिकेसन हो यो। यो तिनवटा इक्वेजन के को ठाउँमा यो तिनवटा एप्लिकेसन छ गस लको। हेर्नु त, म यो डिराइभ चाहिँ गर्दिनँ है अहिले, यो यस्तो डिराइभ गर्न थालेर त काम लाग्दैन। E is equal to 1/4 pi epsilon naught Q upon R square. यो पोइन्टमा, एउटा कुनै पोइन्टमा चार्ज स्फियरबाट, चार्ज स्फियरको सेन्टरबाट आर डिस्टेन्स टाढा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको 1/4 pi epsilon naught Q charge divided by R square. सर्फेसमा Q charge divided by capital R square. Longitudinal contraction भनेको जस्तो फिल्ड लाइनहरूले आफ्नो लेन्थलाई चाहिँ घटाउन ट्राई गर्छ कि जहिले पनि, त्यही चक्करमा charges are pulled at the surface. त्यही भएर हेर न, तिमीले के भन्थ्यौ? ओके, कसले सोधिरहेको थियो? मिलन। यहाँ हेर त, यो स्फियरलाई मैले चार्ज गरेँ भने यहाँ स्फियरको भित्रपट्टि चार्ज जिरो हुने हो कि होइन? म केही वर्क दिन्छु तिमीहरूलाई है त, जेन्युनली पढ ल। Gauss law, equipotential surface, equipotential surface, Gaussian surface, electrostatic potential, electrostatic potential. अरू केही पढ्दैनौ भने पनि ग्रेड 11 को टेक्स्ट बुकमा जति मेन्सन गरेको छ नि, नोटबाट होइन, नोट नपल्टाउने, बुकमा यति जति मेन्सन गरेको छ त्यो पढेर बस्नु, ठिक छ। बुक छैन भने you can download SC Verma, SC Verma download गर्न सक्छौ होइन। यो त डिसी पाण्डेको फिजिक्स छ, सुनेको छौ होला, तिनीहरू अनलाइन नै पाइन्छ नि त। डिसी पाण्डे फिजिक्स, यसको इलेक्ट्रोस्ट्याटिक्स या त इलेक्ट्रिसिटीमा एन्ड म्याग्नेटिजम भन्ने पोर्सन डाउनलोड गर्न सक्छौ, या त एससी वर्मा डाउनलोड गर्न सक्छौ। हेलिडे एन्ड रेस्निकको पनि फिजिक्स छ, तर त्यो अलिक हाई लेभल छ, गाह्रो पर्छ होला। यो दुइटा मात्रै कुनै एउटा बुक डाउनलोड गरेर पढ्नु यदि तिमीसँग टेक्स्ट बुक छैन भने, अदरवाइज त्यो 11 को टेक्स्ट बुकबाट पढ्दै गर्नु। म आउने क्लासमा कन्टिन्यू गर्छु है त यहाँबाट। त्यति पढेर बस्नु ल, किनकि मैले त्यति चाहिँ तिमीलाई आउँछ भन्ने कन्सेप्टबाट अगाडि जान्छु कि जहिले पनि। हस्, thank you very much, have a good time.